अनि उहाँले हिजो पनि त्यो उहाँको गवाई मैले सुन्दै थिएँ। अनि उहाँले शिव परियार भन्ने अर्को हाम्रो एकजना गायक हुनुहुन्छ, उहाँसँग पनि गवाई दिँदै थियो।
नेट।
ऋषि धमला भनेको चाहिँ देशको एकदमै नामी पत्रकार हो, उहाँसँग पनि इन्टरभ्यूमा प्रत्यक्ष उहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ येशू प्रभुले निको पार्नुभयो, मलाई चाहिँ येशू प्रभुले छुटकारा दिनु।
कति लाइक, कति हजार भयो त? लाग्यो।
त्यसले गर्दा येशू प्रभुभन्दा अर्को एउटा उपाय छैन मान्छेको लागि, मेरो लागि त्यो काम गर्नुभयो उहाँले भन्दै हुनुहुन्थ्यो। मैले भन्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा अनि पछाडि गएर उहाँले यसरी गीतहरू निकाल्नुभयो, जब म के अरे प्रभुमा भएर जिउन थालेँ, मैले के भन्छ अरे त्यो गीतमा, अनि जब म प्रभुको भएर जिउन थालेँ भन्छ होइन, मैले निराशामा शान्ति पाएँ, जब म प्रभुको भएर जिउन थालेँ। उहाँको आफ्नो जीवन कहानी हो यो। जब येशू प्रभुलाई तपाईँ र मैले जीवन दिन्छौँ भने धार्मिक कार्य मात्रै गर्दैनौँ हामीले धर्म कर्म मात्र गरेको छैनौँ। हृदयको गहिरो शान्ति परमेश्वरको आत्माले हामीलाई दिनुहुन्छ। हाम्रो जीवनको प्रगति र उन्नतिलाई परमेश्वरले बढाउनुहुन्छ, समाजमा परिवर्तन ल्याउनुहुन्छ, राष्ट्रमा परिवर्तन ल्याउनुहुन्छ, विकासका मूलहरू फुटेर जान्छन्। यति धेरै परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनमा परमेश्वरले राखिदिनु भएको छ, न कि संसारमा जस्तो हामीले वर्षमा एकचोटि धर्म कर्म गरेको, हप्तामा एकचोटि भेला भएर धर्म कर्म गरेको होइन। यो जीवन परिवर्तनकारी शक्तिशाली कार्य यहाँभित्र छ। आमेन। जीवन परिवर्तनकारी शक्तिशाली कार्य यहाँ परमेश्वरले हृदयको अशान्ति, मैले त्यो इन्डियाको दिदीको बहिनीको कुराहरू पनि गरेँ। बुढाले आफ्नै जसको लागि जन्म दिने बुबा आमा छोडेर त्यही मेरो श्रीमान भनेर आउनुभयो, उनैले हेला गरे, उनैले आफ्नो आमासँग मिलेर चाहिँ आफ्नो श्रीमतीलाई कुटपिट गरेर बाहिरसम्म खान पनि नदिने भए। जब उहाँले प्रभुलाई विश्वास गर्नुभयो, उहाँले यति साह्रो रोएर गवाई दिँदै हुनुहुन्थ्यो, मेरो प्रभु जस्तो अरू। अनि उहाँले अनि त्यहाँदेखि त्यो माया पाउनु भएछ, त्यो सहारा पाउनु भएछ धेरै मण्डली परिवारहरूबाट। अनि उहाँले यति साह्रो उत्साहित भएर परमेश्वरलाई महिमा दिँदै हुनुहुन्थ्यो। वास्तवमा परमेश्वरभन्दा अर्को विकल्प रहेन रहेछ भन्दै गयो। यिनै परमेश्वरको आराधना गर्न आज यहाँ छौँ हामी। त्यस कारणले गर्दाखेरि हामी यहाँ चाहिँ धर्म कर्म पुरा गर्नको लागि आएको होइन, तर हामी के गर्दैछौँ, त्यो आनन्द प्राप्त गर्न, त्यो जीवन परिवर्तनकारी यात्रामा सामर्थ्य पाउन, शक्ति पाउन र अगाडि बढ्नको लागि छौँ हामी। र यो कार्य चाहिँ हाम्रो लागि मात्र होइन, हामी तयारी भएर हामी बनेर चाहिँ हाम्रो घर परिवार, हाम्रो आफन्त, हाम्रो समाज, हाम्रो राष्ट्र बनाउने कुराहरूभित्र छौँ। यो सेवा चाहिँ त्यति ठुलो कुराहरू, ठुलो कार्य गर्ने सेवा हो। त्यस कारणले गर्दा एकदम तपाईँहरू आउनु जरुरी छ सेवामा, तपाईँ आउनु जरुरी छ मण्डलीमा, तपाईँ हामी उपस्थित हुन जरुरी छ। यस कारणले गर्दा कति इम्पोर्टेन्ट कुराहरू संसारमा तपाईँ र मैले कमाएका, संसारमा तपाईँ र मैले कमाएका नामहरू होला, ठुलो सर्टिफिकेट होला, एक दिन सबै अर्थविहीन हुन्छ। धेरै पैसा भयो भने त मान्छे त घमण्डी पो हुन्छ, धेरै बुद्धिमान भयो भने मान्छे त घमण्डी हुन्छ, तर धेरै आत्माले भरिएको मान्छे छ भने नम्र भएर अरूको सेवाको लागि अगाडि बढ्छ। आमेन। अरूको सेवाको लागि नम्र भएर आफू चाहिँ केही नजान्ने जस्तो भएर अरूको सेवाको लागि गर्छ। वास्तवमा मान्छे बनाउने कार्य परमेश्वरको उपस्थितिले गर्छ, परमेश्वरको आत्माले गर्नुहुन्छ। र यो सेवा चाहिँ मानिस बनिने सेवा हो, मानिस बनाउने सेवा हो, मानिसलाई आशिष पुर्याउने सेवा हो। यस्तो सेवामा तपाईँ र म आत्तिएर कहिले शनिबार आउँछ र म प्रभुको महिमा गरौँ, कहिले घरेलु सङ्गति आउँछ र म परमेश्वरको कामको लागि अगाडि बढौँ। यो कुरा चाहिँ तपाईँको लागि नेपाली भाषामा एउटा भन्छ, जीवन्त भन्छ। यो कार्य चाहिँ तपाईँको लागि यहाँ मात्रै राम्रो होइन, मृत्यु पछाडि पनि यसले फाइदा दिन्छ। आमेन। मृत्यु पछाडि पनि यसले फाइदा दिन्छ। अब आज यही विषयमा हामी चर्चा गर्दछौँ। वास्तवमा म थोरै कुराहरू तपाईँको बिचमा आज बाँड्न चाहन्छु, हामीले के गर्दैछौँ भन्ने कुराहरू चाहिँ। धेरैचोटि मान्छेहरूले के भन्छ, तिमीहरू चाहिँ धर्म प्रचारक मानिसहरू हो, तिमीहरूले चाहिँ मानिसहरूलाई धर्म परिवर्तन गराएर चाहिँ यहाँनिर चाहिँ तिमीहरूले चाहिँ हाम्रो समाज बिथोल्ने काम गरिरहेका छौ भनेर धेरैचोटि मान्छेले प्रश्न गरिरहेको हुन्छ र धेरैचोटि आरोप लगाइरहेको हुन्छ। तर वास्तवमा चाहिँ हामी आज धर्म प्रचारका कुराहरू होइन, हामी चाहिँ आज चाहिँ दर्शनको कुराहरू गर्दैछौँ। जुन दर्शनको कुराहरू गर्दै गर्दा राष्ट्रले पनि त्यो दर्शन एउटा राखेको हुन्छ। वास्तवमा चाहिँ त्यो दर्शन राष्ट्रलाई राष्ट्रको जनशक्ति तयार गर्ने, राष्ट्रलाई तपाईँको औद्योगिक क्षेत्रमा माथि बढाउने, राष्ट्रलाई कृषि क्षेत्रमा अगाडि बढाउने, राष्ट्रलाई चाहिँ टेक्निकल क्षेत्रमा अगाडि बढाउने, राष्ट्रको आर्थिक क्षेत्र रुपैयाँ पैसाको क्षेत्रलाई माथि बढाउने अनि राष्ट्रको विकास र उन्नति समुन्नतिलाई माथि लाने एउटा के हुन्छ, सरकारको दर्शन हुन्छ। वास्तवमा त्यो दर्शनको विषयमा चाहिँ परमेश्वरले राम्रोसित हामीलाई बताएको छ बाइबलमा। आज तिनै चर्चा गर्दछु। यसले कति ठुलो क्षेत्र ओगटेको छ। त्यसले गर्दाखेरि म फेरि पनि भन्दै गरेको चाहिँ हामी धर्म कर्म गर्न मात्र यहाँ भेला भएको होइन है। हामी चाहिँ के गर्दैछौँ, त्यो विशेष योजनाभित्र छौँ। यस कारणले गर्दाखेरि यो एउटा हामी पवित्र भेला हो, पवित्र सङ्गति हो, पवित्र मिटिङ हो। यो चाहिँ एउटा विशेष कार्य हो। प्रभु येशूले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। छोटो प्रार्थना गरेर आजको सेवालाई अगाडि बढाएँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। परमेश्वर तपाईँको उपस्थिति दिनुहोस्, पवित्र आत्मा हामीसँग बोलिदिनुहोस् र हामीलाई सल्लाह दिनुहोस् तपाईँको वचनको आधारमा। र सबै आमा दिदीबहिनीहरूले अनि हाम्रो दाजुभाइहरूले अनि हाम्रो बालबच्चा सबैले यो कुरा बुझ्न सकौँ र हामी अगाडि बढ्न सकौँ, ताकि तपाईँको योजना, सृष्टि अगाडिको तपाईँको योजना हाम्रो जीवनमा पुरा भएको होस् र हाम्रो जीवन मार्फत भएर हाम्रो राष्ट्रमा पुरा भएको होस्। हामीलाई आशीर्वाद दिनुहोस्। दुष्ट र अन्धकारका शक्ति, त्यसका बन्धनहरू टुटिन पाओस् र परमेश्वर हामी स्वतन्त्र हुन पाऊँ। प्रभु हामी सबै आशिषित हुन पाऊँ। परमप्रभु हाम्रो विवेकमा, हाम्रो ज्ञानमा भएको ब्लकेजहरू अथवा चाहिँ त्यो सबै पर्खालहरू भत्किन सकोस्, हामी अगाडि बढ्न सकौँ। हाम्रो बुद्धिमा भएका विभिन्न खालका कुराहरू चाहिँ सबै तोडेर जान सकेको होस्। कुनै पनि किसिमका संस्कार बसेको होला, कुनै पनि कुराहरू खराबी कुराहरू बसेको होला, यो सबै कुरा शुद्धिकरण हुन सकेको होस्। हामीलाई आशीर्वाद दिनुहोस्, अगाडि बढ्नमा मद्दत गरिदिनुहोस्। बिन्ती माग्छौँ यीशु प्रभुको नाउँमा, आमेन। आज हामी चर्चा गर्छौँ दर्शनको। दर्शन भनेको चाहिँ के हो भनेर चाहिँ हामी चर्चा गर्छौँ। के हो दर्शन? बाइबलले दर्शनको विषयमा के बताउँदछ? अनि रे अफ होप भनेर चाहिँ आशाको किरण, येशू प्रभुको मण्डली मध्येको एउटा मण्डली चाहिँ आशाको किरण मण्डली हो, रे अफ होप चर्च हो। यो चर्चको हाम्रो दर्शन के छ, हामीले के काम गरेर हिँड्दैछौँ भन्ने कुरा तपाईँलाई क्लियर होस्। हाम्रो हिजो पनि हामीले भन्यौँ, करिबन हाम्रो सबै देशभरिको चर्चहरू हाम्रो एउटै चर्च हो, येशू प्रभुको चर्च हो। तर येशू प्रभुको चर्च पनि विभिन्न नामद्वारा के गरेको छ, नाम राखिएको चर्चहरू छ। हामीले गर्ने सेवाकाइ नै हो, हामीले येशूकै राज्य बढाइरहेको छौँ। त्यसमध्ये सबै चर्चको आफ्नो आफ्नो भिजन हुन्छ, आफ्नो आफ्नो दर्शन हुन्छ। तर त्यो दर्शनको अन्तिम तपाईँको गोल चाहिँ, अन्तिम लक्ष्य चाहिँ अन्तिममा गएर मानिसलाई आशिष पुर्याउने नै हो, मानिसलाई जीवन प्रदान गर्नु नै हो। त हामीले के काम गर्दैछौँ त भन्ने विषयमा यसरी हामी चर्चा गर्छौँ। हितोपदेश 29:18 हामी सुरुवात गरौँ। कसैले पढिदिनुहोस् त तपाईँले। आज हामी के को विषयमा हेर्दैछौँ अरे? सबैले भनिदिनुहोस् त, के को विषयमा? दर्शन। सबैले भनिदिनुहोस् त, दर्शन। दर्शनको विषयमा हामीले हेर्दैछौँ। दर्शन नेपाली भाषामा तपाईँले हितोपदेश 29:18 पढ्नु त, त्यहाँदेखि हामी अलिकति चर्चा गरौँ। हामी आज हजुर,
जहाँ जहाँ दर्शन प्रकाश छैन,
जहाँ दर्शन र प्रकाश छैन
त्यहाँ मानिसहरू भाँडिन्छन्।
त्यहाँ मानिसहरू भाँडिन्छन्।
तर त्यो मानिस धन्य हो
त्यो मानिस चाहिँ धन्यको हो
जसले व्यवस्था पालना गर्छ।
जसले व्यवस्था पालन गर्छ। आमेन। ल सबैले भन्नु न आमेन। सबैले उच्च स्वरमा आमेन। सुनिदिनु, यहाँनिर के भन्यो भन्दा जहाँ दर्शन र के छैन अरे, प्रकाश छैन। दर्शन र प्रकाश भन्ने कुरा चाहिँ साथमा हुनुपर्ने कुरा हो। हेर्नुहोस् है त, दर्शन र प्रकाश। अनि त्यहाँ दर्शन छैन भने, त्यहाँनिर प्रकाश छैन भने के हुन्छ अरे, मानिसहरू भाँडिन्छन्। मण्डलीको एउटा योजना हुनु पर्यो, मण्डलीको एउटा दर्शन हुनु पर्यो, एउटा प्लान हुनु पर्यो, योजना हुनु पर्यो। त्यो योजना, त्यो दर्शनलाई पक्रिनको लागि मण्डली अगाडि बढिरहेको हुन्छ, मानिसहरू अगाडि बढिरहेको हुन्छ। त्यस दर्शनलाई पुरा गर्नको लागि हामी सबैजना समेटेर एकसाथमा अगाडि बढ्नुपर्ने हुन्छ। तर दर्शन छैन भने चाहिँ, जस्तै एउटा तपाईँलाई कुरा गरौँ, एउटा व्यक्तिको दर्शनको कुरा गरौँ। अब अहिले हाम्रो लो बाबु ऊ 12 पास गरेछ, उनले एउटा दर्शन के राखे भन्दाखेरि चाहिँ उनले एउटा दर्शन, म चाहिँ एमबिए गर्छु, त्यहाँदेखि चाहिँ म चाहिँ एउटा विशेष एउटा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एउटा प्लानिङ सहित एउटा चाहिँ काम गर्छु भनेर उसले के अरे बिजनेस सुरुवात गर्छु भनेर भन्यो अरे उसले, होइन? त्यस पछाडि म बिजनेस भोलि गएर चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ म के गर्छु भन्दाखेरि अहिले एउटा चाहिँ म यहाँनिर चाहिँ तपाईँको चाहिँ एउटा कारखाना सुरुवात गर्छु अथवा एउटा बिजनेस सुरुवात गर्छु भनेर उनले भन्यो अरे। त्यो दर्शनको कारणले गर्दाखेरि चाहिँ उनले एउटा दर्शन राख्यो, त्यो एउटा योजना राख्यो, एउटा प्लान राख्यो। त्यसको कारणले गर्दा ऊ दायाँ कि बायाँ भाँडिँदैन, ऊ भड्किँदैन। त्यसको लागि ऊ पढेको पढेको गर्छ। उसले 12 पास गर्यो, अब ब्याचलर पास गर्छ। ब्याचलर पास गरेपछि मास्टर डिग्री माथि जान्छ, तपाईँको माथि जान्छ। त्यहाँदेखि त्यसको लागि पैसा पनि त्यसैको लागि खर्च गर्छ। अनि त्यहाँदेखि चाहिँ समय पनि त्यही कामको लागि खर्च गर्छ। मम्मीसँग पनि गुहार माग्छ, बुबासँग पनि गुहार माग्छ। अनि उनले यो भोलि गएर चाहिँ मेरो चाहिँ एउटा कारखाना, एउटा चाहिँ कम्पनी खोल्ने योजना छ बुवा, म यसरी पढ्दैछु भनेपछि ऊ एकरो त्यो बाटोमा लाग्दै लाग्दै गर्दाखेरि चाहिँ उनलाई साथ दिनको लागि मम्मी पनि त्यही कामको लागि तयार हुनुहुन्छ, बुबा पनि तयार हुनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ अरू ऊ आफै पनि अरू यता र उता भड्किँदैन, त्यही कामको लागि गएको गएकै, पढेको पढेकै, लगानी गरेको गरेकै गर्छ। त्यसले गर्दाखेरि त्यो दर्शन उसँग भएको कारणले गर्दा ऊ भड्किएन, ऊ दायाँ कि बायाँ गएन, ऊ एउटा मेलोमा लागिराख्यो कि राखेन भन्नु त? लागिराख्यो नि, पढेको पढेकै गर्छ, समय निकालेको निकालेकै गर्छ। त्यहाँदेखि चाहिँ खर्च पायो भने पनि कसो कसो बचत गरेर त्यही पढाइको लागि लगानी गर्छ। किन भन्दाखेरि उसँग एउटा दर्शन छ, ऊ भाँडिएन। तर जोसँग दर्शन छैन नि, कहिले अलिकति यता चुपुरुक्क काम गर्छ, 2 दिन काम गर्छ, फुत्तै छोडिहाल्छ, फेरि अर्कोतिर जान्छ, अलिकति काम गर्छ, छोडिहाल्छ। घरि तपाईँको किसान हुन्छ, घरि तपाईँको चाहिँ उता के गर्छ, घरि तपाईँको, अनि मान्छे जिन्दगी नै यत्तिकै यता र उता गर्दा गर्दै कुनै ठुलो उपलब्धि त्यो मान्छेले पिटिकै गर्न सक्दैन। हरेक मान्छेको जीवनमा एउटा दर्शन हुनु पर्यो। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? हजुर, कुरा बुझ्नुभयो नि? एउटा योजना हुनु पर्यो, एउटा दर्शन भन्नु न, तपाईँले देखेको कुरा हुनु पर्यो। दर्शन भनेको चाहिँ तपाईँलाई परिभाषा दिँदाखेरि चाहिँ दर्शन भनेको चाहिँ देख्नु, दर्शन भनेको होइन, दर्शन भनेको चाहिँ नेपालीमा के अरे? देख्नु, देख्नु। बाबुले के देख्यो? म भोलि गएर कम्पनी सुरुवात गर्छु र धेरै मान्छेलाई त्यहाँनिर राम्रो देशमा राम्रो प्रोडक्सनहरू गर्छु, धेरै मान्छेलाई सेवा पुर्याउँछु, धेरै मान्छेलाई जागिर दिन्छु, मेरो आर्थिक उन्नतिलाई म यो लेभलमा उठाउँछु भनेर उनले देखेको कारणले गर्दा ऊ दायाँ कि बायाँ गएन, ऊ एकोहोरो त्यो काममा लागिरह्यो। हाम्रो मानिसहरूसँग एउटा विशेष एउटा भिजन हुनु पर्यो, दर्शन हुनु पर्यो, देखेको कुरा हुनु पर्यो। तपाईँ र मैले चर्चभित्र पनि, चर्चमा पनि एउटा हाम्रो चर्चलाई चाहिँ म यस्तो बनाउँछु, भोलि गएर यस्तो गर्छु भन्ने एउटा मान्छेको पिक्चर आउनु पर्यो, दर्शन आउनु पर्यो। दर्शन भनेको देखेको। हिजोअस्ति हामीले चाहिँ यहाँनिर सानो टहरा लाएर चाहिँ घरको आँगनमा यहाँ सेवा गर्दै गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि हाम्रो यहाँनिर धेरै हाम्रो गाउँहरूलाई बचाउने अनि हाम्रो यहाँनिर चाहिँ भौतिक धेरै आत्माहरू बचाउने अनि यहाँ हाम्रो ठुलो एउटा भवन करिबन 100-150 जना अट्ने भवन भनेर भनेका थियौँ। अन्ततः गएर पास्टर हाम्रो जोनले त्यसमा निरन्तर काम गर्नुभयो, प्लान गर्यो अनि ट्रेनिङ गरेको गरेकै छ, यही कुरा पुरा गर्नको लागि सिकेको सिकेको छ, यही कुरा पुरा गर्नको लागि यहाँ खटेको खटेकै छ, साथीभाइसँग सम्बन्ध राखेको छ, हरेक काम गरेको छ। यही अन्ततः गएर बिस्तारै बिस्तारै प्रभुले, त्यतिखेर पैसा थिएन, साँच्चै भन्नु पर्यो, केही पनि थिएन, तर दर्शनले त्यो सबै कुरा पुरा गरे कि गरेन नानी? पुरा गरे कि गरेन? अन्ततः गएर म पढेको छुइनँ, मैले त्यति जानेको छुइनँ, म त्यति प्रखर छुइनँ, उहाँले भन्नु भएन नि त, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले दिएको दर्शन म पुरा गर्छु भन्यो। उता झापामा आएर बस्नुभयो, ट्रेनिङ गर्नुभयो। त्यहाँदेखि हामी पनि यहाँ दाजु हाम्रो यसरी सुरुवात गर्दैछु, म जान्छु उहाँ सुरुवात गर्छु भन्यो। लु भाइ सुरुवात गर्नु नि त भने, भाइ आएर यहाँ सुरुवात गरे। त्यहाँदेखि एक दुईजना परिवार त हुनुहुन्थ्यो यहाँदेखि, बिस्तारै बिस्तारै अहिले हेर्नु त यहाँ कतिजना सयौँजना सयौँजना मानिसहरू मण्डलीमा आशिष पाइरहेका छन्। सबैभन्दा ठुलो कुरा जीवन पाउनुभयो, त्यस पछाडि जीवनमा के पाउनुभयो? शान्ति आशिष पाउनुभयो। एउटा व्यक्तिले राखेको दर्शन हाम्रो बनियारमा। अब योभन्दा पहिले त हामी पर गर्थ्यौँ नि त, होइन नानी? पर गर्थ्यौँ हामी एकदम त्यो एउटा कोठामा, आमामामामा गर्मीले फेरि कस्तो, फेरि यति साह्रो अझै मलाई त्यो याद छ त्यो दिन, त्यहाँ गर्दै गर्दै गर्दाखेरि चाहिँ यहाँनिर यसरी सुरुवात भयो यो। अनि यहाँनिर भवन बनाउने भन्यो, भवन पनि बनायो, अनि सबै कुराहरू हुँदै थियो। त्यहाँदेखि बिस्तारै बिस्तारै उ त्यहाँसम्म मात्रै थियो है भवन तपाईँलाई, तर यो बढ्छ है, हाम्रो दर्शन छ, यो बढ्छ भन्दै गर्दा अलिकति खाली ठाउँ पनि उता राखियो। अन्ततः गएर पोहोर साल मात्रै होला त्यहाँ उ त्यो छत किन छैन त भन्दाखेरि बढेको यो दर्शन थियो, त्यसले गर्दा त्यो दर्शन पुरा हुँदै जाँदैछ। आमेन। दर्शन ऊ यत्रो थियो, सानो थियो, त्यहाँदेखि बढ्यो, त्यहाँदेखि माथि अहिले हामीले ऊ पनि लाउन पाएको छैन। हेर्नुहोस् है, त्यो के भयो, सिलिङ पनि लाउन पाएको छैन। वास्तवमा चाहिँ बढ्दै बढ्दै जाँदैछ, किनभने यहाँ दर्शन थियो। आमेन। यहाँ दर्शन थियो। प्रत्येक व्यक्तिको जीवनमा एउटा दर्शन हुन आवश्यकता छ। म यो विषयमा जहाँ दर्शन छैन त्यहाँदेखि दर्शन छैन, अनि त्यहाँ के छैन अरे? प्रकाश छैन। प्रकाश भनेको ज्ञान हो। प्रकाश भनेको के अरे? ज्ञान हो, समझ हो। प्रकाश भनेको चाहिँ देखेर मात्रै हुँदैन, समझ हुनु पर्यो त्यो कुरामा। कुरा बुझ्नु भयो नि? मैले सम्झनालाई देखिरहेको छु, कुरा बुझ्नु नि? मैले सम्झनालाई देखिरहेको छु, तर मसँग दर्शन हुनु, मैले दर्शन देखेँ भने चाहिँ सम्झनालाई मैले यसरी पढाएर, यसरी पढाएर, मैले यसरी सिकाएर लगेँ भने सम्झनालाई म यहाँसम्म पुर्याउन सक्छु। यो चाहिँ मसँग प्रकाश आएको। वास्तवमा सम्झना देखेँ, डल्लो मान्छे मात्रै देखेँ मैले, यो चाहिँ दर्शन हो, मैले देखेँ होइन, देखेँ। प्रकाश मलाई हुनुपर्छ। सम्झनासँग यो क्षमता छ, सम्झनासँग यो चरित्र छ, यो गुण छ। त्यसले गर्दाखेरि यो गुणलाई म बढाएर पढाएर उत्साह दिएर चाहिँ भोलि सम्झनालाई यहाँ पुर्याउँछु भनेर मैले भने, मसँग एउटा समझ आयो भने चाहिँ, मसँग भित्री ज्ञान खुल्यो भने चाहिँ त्यो चाहिँ हो प्रकाश। आमेन। प्रकाश हुनुपर्छ। कोही कोही बेला म तपाईँलाई सिधा अर्थमा यसरी भन्छु, के भन्दै गर्दाखेरि मैले हेरिरहेको हुन्छु, त्यो पनि एउटा दर्शन हो, देख्नु पनि एउटा दर्शन हो, हेरिराखेको हुन्छु। तर त्यो भित्र मैले एक दिन बाइक कुदाएर गइरहेको थिएँ, बाइक कुदाइरहेको थिएँ, आँखा चाहिँ अगाडि नै छ, आँखा अगाडि नै छ, तर मान्छे यसरी बाटो क्रस गर्दै रहेछ मलाई थाहै छैन, किनभने प्रकाशै आएको छैन, मान्छे आउँदैछ भन्ने कुरा मलाई ज्ञानै आएको छैन। हेर्नु चाहिँ हेरिरहेको छु, तर म त कहाँ रहेछु, म त कहाँ हराइरहेको छु। भरे मेरो चाहिँ एउटा बानी चाहिँ कस्तो छ भन्दाखेरि घरिघरि त्यो हर्न लगाइराख्ने बानी छ क्या, ट्याट्याट ट्याट्याट गरिराख्ने बानी छ क्या मेरो चाहिँ। प्रायः म हर्न लगाइरहन्छु। अलिकति म के हुन्छ भन्दाखेरि कारणवश बङ्गै मान्छेलाई हानिहाल्यो भने त्योभन्दा नराम्रो के हुन्छ, फर्काएर त ल्याउन सकिँदैन नि त, मान्छेको हड्डी टुट्ला के हुन्छ, बरु स्लो जाँदाखेरि के हुन्छ भन्छु क्या म। यति हुँदा हुँदै सुरक्षित हुँदा हुँदै पनि होइन केही भइहाल्यो भने त बाँकी प्रभुको हात, तर परमेश्वरमा के छ भन्दा आफू होसियारी हुनुपर्छ भन्छु अलिकति म ज्यादा। अनि त्यसरी ट्याट्याट ट्याट्याट पार्दै थियो, के कालो आएको जस्तो त लाग्दै थियो, आँखा चाहिँ हेरिरहेको छु, बाइक हेरिरहेको छु, आमालाई चढाइरहेको छु। फेरि मेरो बाइकमा चाहिँ तपाईँको चाहिँ त्यो अलिक सानो खालको बाइक छ, त्यसमा चाहिँ त्यसले अलिक स्पिड हाँक्यो भने त्यसले त्यति ब्रेक मार्दैन, 125को बाइकले, तर पनि त्यो स्पिड थियो। आमा अलिक वेट हुनुहुन्थ्यो, त्यहाँदेखि अगाडि जाँदै थियो, भरे त यसो आएको थाहै छैन मान्छे क्रस गर्दा त, अनि ट्याट पारेको छु, त्यो मान्छे झ्याट्ट रोकेर मेरो गाडी सट्ट गएछ, बाइक सट्ट गएछ। यो मैले यसरी बुझेँ, परमेश्वरले मलाई सुरक्षा गर्नुभयो एउटा बुझेँ। तर मैले भन्नु खोजेको हेर्नु त हेरिरहेको थिएँ नि, किन देखेन, त्यहाँ प्रकाश थिएन, मलाई ज्ञान थिएन मान्छे आउँदैछ भनेर। त्यसले गर्दाखेरि हेराइ र प्रकाश ज्ञान खुल्नुपर्छ, देख्नु पनि पर्यो बाहिरी आँखाले, त्यसको भित्री आँखाले के गर्नु पर्यो, समझ खुल्नु पर्यो मान्छेको। जब यो समझ खुल्दैन नि, मान्छेहरू त्यहाँदेखि चाहिँ भाँडिने कारण त्यो, मान्छेहरू यताउता कारण। तर बाइबलले के भन्यो त्यहाँनिर, व्यवस्था पालन गर्ने मान्छे चाहिँ धन्यको हो भन्यो त्यहाँनिर, होइन? धन्यको हो त्यो मानिस जसले व्यवस्था। तपाईँले त्यहाँ के लेख्नु भन्दाखेरि चाहिँ दर्शन र प्रकाश, यो चाहिँ दुईटा सँगै जानुपर्छ। के हुनु पर्यो अरे? दर्शन र प्रकाश। मण्डली धेरैचोटि मण्डली सुरुवात हुन्छ होइन, मण्डली सुरुवात हुन्छ, सुरुवात गर्नुभयो कुन उद्देश्यले गर्नुभयो होला कतिजनाले, मण्डली सुरुवात भयो, कहिले मण्डली बढ्दैन, कहिले मण्डली बढ्दैन। यदि त्यो मान्छेसँग दर्शन छ भने मण्डली म भोलि गएर चाहिँ 5 वर्षमा मण्डलीलाई चाहिँ म 300 जना मान्छे बनाउँछु भन्यो भने चाहिँ ऊ यति साह्रो तयार हुन्छ, मण्डलीसँग भेटिराख्ने होला, सुसमाचार गर्न गइराख्ने होला, किनभने दर्शन छ नि त उसँग। 5 वर्षमा म 300 जना मान्छे बनाउँछु भनेर चाहिँ दर्शन छ। अनि त्यहाँदेखि आफूलाई सुधार गर्ने होला, त्यत्तिकै त बनिँदैन नि त। मैले पनि त मान्छेको अगाडि त आफूलाई चरित्र सुधार त गर्नु पऱ्यो नि त। म जे पाएँ त्यही बोल्छु भने मान्छे आउँछ त? आउँदैन, मान्छे आउँदैन नि। अनि त्यसले गर्दा दर्शनले चाहिँ के के गर्दा सबै मेन्टेन गर्दा, सबै मिलाउँदा म आफूले क्यारेक्टर सुधार गर्छु, म ज्यादा बोल्दिनँ, म जति बोल्छु त्यति काम गर्छु, म सही तरिकाले काम गर्छु, वचनको आधारमा काम गर्छु, म सुसमाचारको लागि लागेको लागेको गर्छु, मसँग अलिकति आयो भने पैसा त्यसैमा लगानी गर्दछु। वास्तवमा म मान्छेलाई सहायता, अनि मान्छेलाई कसैलाई भेटेँ भने उनलाई टाइम दिन्छु, उनको कुरा बुझ्छु, अनि उनलाई चाहिँ लिएर आउने कोसिस गर्छु, मैले आफ्नो कुरा राख्छु, प्रार्थना गरिदिन्छु। अनि प्रभुले, किनभने 3-5 वर्ष मेरो 300 जना मान्छे बनाउने दर्शन छ। कुरा बुझ्नु नि? त्यसको लागि कसरत सोचेको छ, आफूलाई तयार गर्ने कुरा होला, मेहनत गर्ने कुरा होला। 300 जना बनाउनु त सुसमाचार गर्नु पर्यो नि त, त्यहाँ लाग्ने होला, मलाई कसैले सहायता माग्ने होला, मैले कसैलाई सहायता माग्ने होला। त्यो दर्शनले सबै मान्छे सहायता मागेको मान्छे भए पनि मसँग जोडियो, मान्छेहरू एकजुट भयो कि भएन त? म आफूले पनि आफूलाई सुधार गरेँ, मेरो जीवन पनि बनियो कि बनेन त?
अनि त्यहाँदेखि चाहिँ वास्तवमा चाहिँ त्यो कुरा गर्दै गर्दाखेरि मेरो लगानी पनि म त्यसमा लगाउनु गर्नु थालेँ। मैले मेरो रुपैयाँ पैसा त मैले फाल्टु ठाउँमा व्यर्थमा खर्च गर्ने, रेस्टुरेन्टमा गएर बेकारमा खाइराख्नुभन्दा त्यो पैसा बचाएर चाहिँ मैले त्यो सही ठाउँमा त प्रयोग हुन थाल्यो नि त। होला घरमा भात खाँदा हुन्छ, तर मसँग पैसा छ भने चाहिँ मैले रेस्टुरेन्टमा आजको भात उतै खाइदिउँला, होइन आजको चाहिँ तपाईँको चाहिँ इन्जोय गरौँला, जाउँ घुमिदिउँ पाल्पातिर गइदिउँला, जाउँ काठमाडौँतिर प्लेन गाडीमा जाँदाखेरि प्लेनमै गइदिउँला, बरु त्यसको पैसा आफ्नो लागि। तर दर्शनले के भन्छ, प्लेनको पैसा म घटाउँछु, त्यहाँदेखि गाडीमा म जान्छु, अब यो पैसा चाहिँ मेरो दर्शन पुरा गर्नको लागि लाग्छु। आमेन। सबै कुरा समेटेर आएको दर्शनले के गरेर नानी एक ठाउँमा मान्छेलाई कलेक्ट गर्न थाल्यो। भाँडिनु पाएन, मान्छे पनि भाँडिनु पाएन, स्रोत पनि भाँडिनु पाएन, हाम्रो समय पनि भाँडिनु पाएन। दर्शनले के गर्छ अरे, एकजुट गराउँछ। अब म तपाईँलाई भन्छु, दर्शन जम्मा तीन खालको दर्शन हामी देख्छौँ। कति खालको अरे? बाइबलमा प्राय दर्शन तीन खालको दर्शन देखेको छ। कति खालको अरे? तीन खालको। एउटा दर्शन चाहिँ के हो? सपना दर्शन। एउटा दर्शन चाहिँ के अरे? एकमा सपना दर्शन, अर्को आत्मामा देखिने दर्शन, प्रार्थनामा देखिने दर्शन भनौँ। तपाईँले यसरी लेख्नु, दोस्रो नम्बर प्रार्थनामा देखिने दर्शन। अर्को चाहिँ तपाईँले चाहिँ मिसनको दर्शन भनौँ, तपाईँले यसरी लेखिदिनु। अर्को चाहिँ हाम्रो के हो, कोही पनि एउटा मिसनको एउटा दर्शन भन्नु, त्यो चाहिँ कस्तो दर्शन भन्नु भन्दा ल मिसनकै दर्शन भन्नु तपाईँले। एउटा चाहिँ सपना दर्शन, जसले सपनामा देख्छ मान्छेले, सपना सुतेको बेला त्यसलाई पनि दर्शन भन्छ, देख्नु हो नि त, त्यो पनि देखेको नि त सपनामा। अर्को चाहिँ के दर्शन अरे? प्रार्थनामा देखिने। जब आत्मामा कोही मान्छे एकदम आत्मिक प्रार्थनामा जान्छ त्यतिखेर परमेश्वर देखिन्छ। सबै अगमवक्ता त हुँदैन, कोही बेला अगमवाणी पनि आउँछ, त्यो मान्छेको आत्मामा डुबेको बेला चाहिँ आउँछ। कुरा बुझ्नुभयो नि? तपाईँलाई मैले हिजो बताउँदै गर्दाखेरि उहाँले चाहिँ के अरे पास्टर नवीनले एउटा कुरा भन्नुभयो, तपाईँलाई राम्रो थाहा होला, मैले घरिघरि दोहोऱ्याउँदैछु। मैले त देख्दिनँ त प्रभु तपाईँ कहाँ छ, सबै मान्छेले प्रभुलाई देखेको जस्तो गरेर प्रभु तपाईँ यस्तो गर्यो, मलाई यस्तो गर्यो, सबै चेतनै खुलेको छैन त तबसम्म। भरे ए प्रभु तपाईँ कहाँ हुनुहुन्छ, मलाई पनि यो देखाइदिनुहोस्, तपाईँ आउनुहोस्, तपाईँ हो भने मलाई यो देखाउनुहोस् भन्दै गर्दा चाहिँ के भयो अरे, अचानक एउटा कुरा याद भयो। परमेश्वरले के गराउनु भयो, अचानक एउटा कुरा के याद भएछ, पापीले चाहिँ परमेश्वरलाई देख्न सक्दैन, त्यही कुरा भन्दै हुनुहुन्थ्यो। त्यो कुरा याद भएछ, ओहो म त पापी पो हो कि क्या हो, त्यसले गर्दा पो परमेश्वरलाई नदेखेको क्या हो भन्दै गर्दा चाहिँ त्यहाँदेखि पो याद भएछ त, चोरेको याद भएछ, चुरोट खाएको याद भएछ, ढाँटेको याद भएछ, विभिन्न परमेश्वरको आत्माले क्लियर पार्यो। त्यतिखेर देख्यो, दर्शन देख्यो परमेश्वरले आफूले के के गरेको त्यो क्लियर हुन थाल्यो। त्यहाँनिर आत्मामा जब जान्छ नि मान्छे, तब मान्छेले दर्शन देख्छ। हालेलुया, हालेलुया, हालेलुया। अब अर्को दर्शन चाहिँ के अरे, एउटा मिसनको, एउटा चर्चको पनि दर्शन हुन्छ, एउटा मिसनको दर्शन भनौँ, व्यक्तिगत जीवनको दर्शन भनौँ। तेस्रो चाहिँ के अरे, मिसनको दर्शन भनिदिउँ न लु। अरू धेरै के लेख्ने भन्दाखेरि चाहिँ एउटा सपना दर्शन, अर्को आत्मामा प्रार्थनामा देखिने दर्शन, अर्को चाहिँ ल मिसनको दर्शन भनिदिउँ।
मिसन।
यति कुरा गरेँ। अब हामी चर्चा गर्छौँ सपना दर्शनको। सपना दर्शनको कुरा गर्दै गर्दाखेरि तपाईँ उत्पत्तिको पुस्तकमा फर्किनु त, अलिकति म चर्चा गर्छु अनि म खुद्दै अगाडि आइहाल्छु। यसलाई मैले फोकस गरेको होइन आज। सपना दर्शन भन्दाखेरि चाहिँ एक दिन के भयो भन्दाखेरि, एक दिन याकुबको 12 जना छोराहरूमध्ये एउटा योसेफ भन्नेले एउटा सपना दर्शन देख्यो। योसेफ भन्ने व्यक्तिले धेरैचोटि परमेश्वर हामीसँग सपना दर्शनमा पनि बोल्नुहुन्छ। हिजो अस्ति मेरो छोरीको चाहिँ यस्तो घुँडा दुख्यो, मेरो छोरीको घुँडा दुख्यो, घुँडा दुखेको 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 भयो। अनि त्यहाँदेखि चाहिँ धेरै एक्सरेहरू गराए, के गर्यो हुँदैन, मेरो नानी अलिक मोटो पनि भएको छ त्यसले गर्दा पो भनेर भन्यो, मोटोपन घटाउनु, अब नानीलाई कसरी घटाउनु, अनि अहिले चाउचाउहरू के केहरू चाहिँ खानु दिँदैन धेरै अरू अरू, त्यसले गर्दा उसको वेट, अनि तर खाना खायो भने अगाउन्जेल खानु खोज्छ, नानीहरूलाई थाहा हुँदैन। अनि मैले भन्छु आमाहरू, दिदी, मैले हाम्रो दिदी होस्टेलमा पनि हुन्छ, दिदी खाना अलिक कम्ती दिनु न नानीलाई, यसो भनेको सुन्दाखेरि त कस्तो खानै घटाएको नानीलाई भनेको सुन्छ, तर उनको वेट बढेको कारणले गर्दा। अनि घुँडा दुखेको दुखे, अनि डक्टरलाई देखायो, तपाईँको चाहिँ कुनै के भिटामिन डी खोइ के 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 कमी खोइ के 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 भन्छ, अनि न त एमआरआई गर्नु भन्छ। त्यहाँदेखि अब नानीलाई एमआरआई, त्यसै त मेरो नानी अलिक कमजोरी कमजोरी छ, के गर्ने। अनि एक दिन चाहिँ म दह्रो प्रार्थना गर्छु, आत्मामा भएर प्रार्थना गर्छु भने त्यहाँदेखि चाहिँ उसको घुँडामा तेल लाएर चाहिँ हात राखेर प्रार्थना गरेँ। धेरैचोटि घरमा आफन्तहरूलाई प्राय मण्डलीले प्रार्थना गर्दैन। कोही बेला चाहिँ मैले यस्तो अनुभव गर्छु, म आफैले पनि अरूतिर म बेसरी प्रार्थना गर्छु, घरमा चाहिँ म आफ्नो कोही बिमार भयो भने प्रार्थना गर्नुपर्छ भन्दो रहेछु, प्रार्थना म गर्छु आऊ प्रार्थना भनेर जोस गर्छु। अनि घरको मान्छेले पनि मलाई प्रार्थना गरिदिनु भनेर हतपत माग्दैन, माग्नु पर्दो रहेछ, आफूले पनि प्रार्थना गर्नु पर्दो रहेछ। मैले व्यावहारिक कुरा गर्दैछु। अनि मलाई त्यो अगुवाई भयो, मेरो नानीको खुट्टामा चाहिँ हात राखेर मैले प्रार्थना गरेँ।
तँ दुष्ट कुनै पनि हालतमा निक्लिनुपर्छ, तँ शैतान निक्लिनुपर्छ, निक्लिनुपर्छ, तँ दुष्ट कहाँबाट आइस? प्रार्थना गर्दै थिएँ, त्यो रात सपना देखेँ मैले। छट्टै सपना के देखेँ भन्दा त मेरो नानी त टिका पो लगाइरहेको रहेछ, मेरो नानीलाई त टिका लगाइरहेको, माला पो लगाइरहेको रहेछ अरे, होइन यो त। अनि मैले थाहा पाएँ यो त शैतानको खेल हो भन्ने कुरा थाहा पाएँ। त्यहाँदेखि भोलिपल्ट उठेर झन् यो काहीँ न काहीँ यो दुष्टले मेरो नानीलाई चाहिँ बाधा पुर्याएको हो भन्ने कुरा थाहा पाएँ। त्यो सपना मैले त्यो देखिसकेपछि त्यसपछि मैले जोडतोडका साथ प्रार्थना गरेँ अझै। अनि नानी अचानक तरिकाले चाहिँ राम्रो तरिकाले टेकेर हिँड्न थाल्यो। न त ख्याङच्याङ ख्याङच्याङ गर्छ, के भएको के भएको। अनि अरूले भन्छ, साथीभाइले भन्नुहुन्छ त्यो त अलिकति चेक गर्ने, नानी आफै कमजोरी छ, उसलाई अलिक राम्रो चेक गर्ने दाजु, अलिक राम्रो डक्टरकोमा लाने भन्छ। आफू भ्याउँदै भ्याउँदैन, फेरि आफू कुदेको कुदेकै कुदेको कुदेकै छ। कतिचोटि नानीहरूलाई पनि टाइम दिनु त्यति भ्याइरहेको हुँदैन। अब मैले यतातिर टाइम निकाल्दै गर्दा, नानीको लागि टाइम निकाल्दै गर्दा कति दिन हस्पिटल बस्नु पनि के गर्नु, एकचोटि चाहिँ जोड गरेर प्रार्थना गर्छु भन्दा सपना प्रभुले टक्कै देखायो। मैले थाहा पाएँ त्यो चाहिँ दुष्टकै खेल हो भन्ने कुरा। त्यसपछि प्रार्थना पनि लाग्यो, प्रार्थना लाग्यो, परमेश्वरले छुटकारा चङ्गाइ गर्नु। प्रभुको लागि एउटा ताली बजाऊ परमेश्वरको लागि। हालेलुया। परमेश्वर हामीसँग दर्शनमा बोल्ने परमेश्वर, कुन दर्शनमा? सपना दर्शनद्वारा पनि बोल्ने परमेश्वर। मेरो पनि हिजो यो घुँडा दुख्यो। अघि बिहान पनि हामी राजेन्द्र भाइ हामी त्यहाँ हुँदै गर्दा मलाई बिहानै उठ्ने बित्तिकै कुमार तेरो आफ्नो घुँडाको लागि डाँटेर प्रार्थना गर भने मैले यसरी यहाँ प्रार्थना गर्दै थिएँ, हात राखेर चाहिँ प्रार्थना गर्दै थिएँ। अचानक घुँडा दुख्छ, नसा दुख्न थालिसक्यो, होइन समस्या अस्तिदेखि। अनि सपनामा मैले के देखेँ भन्दा त एउटा दुईजना नानी कुद्दै कुद्दै कुद्दै, अङ्कल हेर्नु न मलाई यो यसले खेदाउँदैछ, हेर्नु न मलाई खेदाउँदैछ, अङ्कल मलाई बचाउनु न बचाउनु भन्यो। म सट्ट पर को भने एउटा आँटिलो भएर जाँदो रहेछ। अनि भरे चाहिँ त्यो मासुको तेन्द्रा जस्तो यति यति लामो दुईवटा रहेछ, त्यसले खेदाउँदो रहेछ, साप पनि होइन, त्यसले खेदाउँदो रहेछ। अनि म त्यसलाई एट्याक गर्न गएँ, त्यसले त मलाई डेम्की ड्याम हानेको, यहाँ डेम्की ड्याम हान्यो। अनि मैले झ्यापै पक्रेर त्यसलाई यसरी पछार्दै थिएँ, सापलाई जस्तो पछार्दै थिएँ। अनि मैले थाहा पाएँ राति 12 बजे उठेर मैले प्रार्थना गरेँ, अचानक दुख्छ त। हाम्रो एकजना बहिनीको घरमा प्रार्थना गर्न गएको थिएँ, घुँडा टेकेर प्रार्थना गरेको थिएँ, त्यहाँदेखि बिहान उठ्दा त पुरै घुँडा दुखिरहेछ। शैतानले यसरी काम गर्छ। तर जब हामी प्रार्थनामा रातमा उठेर 12 बजेतिर प्रार्थना गर्न थाले, अब योसँग म लडाइँ लड्छु भनेर चाहिँ ढोका लाएर चाहिँ प्रार्थना, अनि सपनामा त्यस्तो यो काहीँ न काहीँ दुष्टले बाधा ल्याएको हुन्छ। परमेश्वर कतिचोटि सपनाद्वारा हामीसँग बोल्नुहुन्छ। त्यसले गर्दा आत्मामा हामी जानुपर्छ। योसेफलाई परमेश्वरले सपना दिनुभयो। कुन सपना भन्दाखेरि चाहिँ उसको सबैले धानको बाला काट्दै रहेछ, उसको धानको बाला चाहिँ धानको बिटा चाहिँ खडा भएछ, अरू दाजुहरूले काटेको धानको बिटा आएर चाहिँ उसलाई ढोक्दो रहेछ, त्यो धानको बिटालाई ढोक्दो रहेछ। त्यही कुरा चाहिँ उसको दाजुहरूलाई बतायो, ए तँ चाहिँ मालिक भइस्, हामी चाहिँ तेरो सेवक हुनुपर्ने भनेर दाजुहरूले एकदम रिस गर्यो। तेरो सपना दर्शन, तँ भाइ भएर इजरायलमा हेऱ्यो भने जेठा छोरा चाहिँ जहिले अगाडि हुन्छ, जेठा छोरा उनीहरूको चाहिँ अहिले हाम्रो पनि यहाँ हेऱ्यो भने राजा भयो भने जहिले जेठा छोरा हुन्छ, माइला छोरा हुँदैन, कान्छा छोरा हुँदैन राजाको पनि। अनि त्यहाँदेखि चाहिँ यहाँ पनि हेर्ने हो भने चाहिँ हाम्रो झन्डै झन्डै त्यस्तै कुराहरू छ। जिम्मेवारी चाहिँ जेठा छोरा लिन्छ। उनीहरूले चाहिँ जेठा अर्को रुबेन भन्ने मान्छे थियो अरू, तर ऊ चाहिँ अन्तिममा 11औँ छोरा। यो मान्छेले चाहिँ दर्शन देखेर के भन्छ भन्दाखेरि चाहिँ मेरो बिटालाई तपाईँहरूको बिटाले ढोक्दै रहेछ दाजु भनेको त दाजुहरू सानो रिसायो, तँ हाम्रो शासक बन्न खोज्ने, तँ मालिक बन्न खोज्ने हाम्रो, एकदम रिसायो। अनि भयो अर्कोचोटि फेरि सपना के देख्यो त, अनि बाबुआमालाई पनि भने उसले त सूर्य र चन्द्रमाले अनि 11वटा ताराले चाहिँ अनि उसलाई ढोक्दै रहेछ, वास्तवमा त्यो योसेफलाई ढोक्दै रहेछ क्या, यस्तो सपना देख्यो। बाउले पनि ओइ तैँले के बोल्दैछस्, बुझेर बोल है, बुझेर बोल। तर उसले त दर्शन देखेको थियो नि त वास्तवमा, कुरा बुझ्नु, सपना दर्शन। अनि त्यो सपना दर्शन देखिसकेपछि उसले के गर्यो भन्यो, सबैजना रिसायो। तर अन्तिममा त्यो दर्शन कहाँ गएर पुरा भयो थाहा छ नि तपाईँलाई? अन्तिममा त्यो दर्शन, सपना दर्शन चाहिँ योसेफ बेचियो, उसको दाजुहरूले उसलाई खाल्डोमा हाल्यो, त्यहाँबाट चाहिँ तपाईँको मिद्यानीहरूको हातमा बेच्यो, मिद्यानीबाट चाहिँ तपाईँ पोतिफरको हातमा बेचियो, पोतिफरको हातबाट ऊ जेलमा पर्यो, जेलमा फेरि त्यस्तै सपना देख्यो। त्यो सपनाको उत्तर दिएपछि चाहिँ अन्तिममा राजाको के भयो, अधिपति भएर गयो। राजाको दोस्रो स्थानमा प्रधानमन्त्री जस्तो भएर चाहिँ मिश्रको त्यतिखेरको सबैभन्दा खतरा राज्यको एउटा शासक बनेर उभियो। दर्शन त्यसरी पुरा हुँदैन। कैयौँ वर्ष लाग्यो, कैयौँ वर्ष, 17 वर्षको केटाले दर्शन देखेको, तपाईँको कैयौँ वर्ष लाग्यो, अन्तत गएर दर्शन पुरा भयो। एक दिन के भयो, संसारमा हाहाकार अनिकाल पर्यो। त्यो दर्शनले गर्दाखेरि चाहिँ त्यो उसमा मात्रै के अरे मिश्रमा मात्रै उसले 7 वर्षसम्म अनि सहकाल आउँछ, अनिकाल आउँछ, त्यो 7 वर्ष भनेको थियो। त्यसै गरेर 7 वर्ष बेसरी धान फलेछ।
सबै फल्यो, बटुलेर राखेको राखेकै राखेको राखेको मिश्रमा। सपना दर्शन त्यो उसले उल्था गरिदिएपछि त्यसपछि 7 वर्ष अनिकाल आयो, संसार हाहाकार भयो। त्यतिखेर चाहिँ मिश्र के अरे उताबाट आफ्नो बाउ र परिवारहरू पनि संसारमा चाहिँ खाना सकिएपछि मिश्रमा खाना छ भनेर जाँदाखेरि चाहिँ अन्तिममा मिश्रमा गएर चाहिँ वास्तवमा चाहिँ त्यहाँको चाहिँ मालिक भएर चाहिँ को पो बसिरहेको रहेछ, आफ्नै छोरा, भराको छोरा पो, उहिले सपना दर्शन देख्ने छोरा पो त्यतिखेर चाहिँ वर्षौँ पछाडि त्यहाँ पो बसिरहेको रहेछ। उसले त आफ्नो दाजुभाइले चिनिहाल्यो, पछाडि बाउले पनि आफ्नो छोरालाई आदर गर्नु पर्यो। दाजुभाइले त गएर ढोग्यो, हाम्रो मालिक भनेर ढोग्यो। अन्तिममा पुरा भयो कि भएन? परमेश्वरले कतिचोटि दर्शनद्वारा बोल्नुहुन्छ, सपना। यसलाई मैले यति कुरा राखेँ। दर्शन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दर्शन भनेको चाहिँ यहाँनिर हेर्नुहोस् है त, दर्शनले चाहिँ के गर्छ? दर्शनले तपाईँले लेख्दाखेरि हुन्छ युथहरूले, दर्शनको थुप्रो कुरा मैले भनिसकेँ, चुप्पो लगाएर नबस्नु, लेख्नु है, लेख्नु। लेख्ने मान्छेलाई फटफट मैले दर्शन के हो भन्ने कुरा पनि बताएँ, दर्शन कति प्रकारको हुन्छ पनि मैले बताइसकेको छु यहाँनिर, होइन? अब दर्शन के हो भन्दै दर्शनले चाहिँ मान्छेलाई मार्गदर्शन दिन्छ, मान्छेलाई बाटो देखाउँछ। दर्शनले जहिले पनि बाटो देखाउँछ। दर्शनले मान्छेलाई भाँडिनु दिँदैन, दर्शनले मान्छेलाई एकीकृत गर्छ, दर्शनले मान्छेलाई सचेत गराउँछ, दर्शनले मान्छेलाई चाहिँ सफलतामा डोर्याउँछ। के गर्छ अरे दर्शनले? सफलतामा डोर्याउँछ। दर्शनले मान्छेलाई के गर्छ अरे?
सफलतामा डोर्याउँछ।
सफलतामा डोर्याउँछ। के हामी सफल हुन चाहन्छौँ?
आमेन।
के हामी सफल हुन चाहन्छौँ?
आमेन।
के हामी आशिष पाउन चाहन्छौँ?
आमेन।
के हामी अगाडि बढ्न चाहन्छौँ?
आमेन।
तपाईँ र मसँग दर्शन हुनुपर्छ। दाजुभाइ दिदीबहिनी, मैले पनि यो कुरा जानेको होइन। यो कुरा हाम्रो गुरुहरूले, हाम्रो पास्टर्सहरूले जब यो कुरा सिकाए अनि मैले त्यो कुरालाई हामीले पक्रिने, हाम्रो पास्टरले देखेको दर्शनलाई पक्रिने कोसिस गर्यो। हो, हामी यसरी जानुपर्ने रहेछ। पास्टरले देखाएको कुरा मैले यति कुरा भने, सपना दर्शनबाट पनि परमेश्वर बोल्नुभयो। कतिवटा कुरा लेख्दै गर्दा नि फटाफट लेख्नु तपाईँले। मैले कतिवटा उदाहरण दिन्छु, व्याख्या गर्छु, त्यो पनि लेख्नु, किनभने अहिले सुनेको कुरा एकैछिनमा बिर्सिन्छ। रेकर्ड राखेको कुरा छ भने नि हेर्नु तपाईँलाई कहिले। अघि मैले एउटा रेकर्ड हेरेँ यहाँनिर बाइबलमा। म मेरो ग्रहण गरेको दिनदेखि केही समय पछाडि म 3 महिना पछाडि काठमाडौँ छिरेँ। काठमाडौँदेखि मैले लेख्नुपर्छ भन्ने कुरा थाहा पाएदेखि मलाई प्रकाश भएको कुराहरू चाहिँ मैले अहिलेसम्म 2000 तपाईँको त त्यतिखेर 4देखि लेखेको मेरो कापीहरू अहिले पनि छ। तपाईँले सानो सानो पातलो कापीहरू पनि छ। म त्यो पल्टाएर हेर्छु, मेरो त्यतिखेर के सिकेको थिएँ, अहिले के सिक्दैछु, यसमा फरक के आएछ, लेख्नुपर्छ मैले। त्यसै कारण बाइबलले भन्छ दर्शन पनि लेख्नुपर्छ। के गर्नु अरे? हबकुकको 2:2 भन्यो दर्शन जहिले पनि लेख्नुपर्छ भनेर भन्यो। हबकुक 2:2 कति अरे? सबैले भन्नु त, हबकुक 2:2।
हबक्कुक 2:2।
दर्शन चाहिँ के गर्नुपर्छ? लेख्नुपर्छ, लेखेर राख्नुपर्छ। हाम्रो दर्शन हामी कहाँ पुग्छौँ भोलि गएर।
आमेन।
अब म तपाईँलाई बताउँ अर्को दर्शन चाहिँ, दोस्रो दर्शन चाहिँ के भनौँ? दोस्रो दर्शन चाहिँ प्रार्थनामा देखिने दर्शन। प्रार्थनामा देखिने दर्शन चाहिँ तपाईँले चाहिँ त्यहाँनिर हेर्नु त, त्यहाँनिर हेर्नुभयो भने प्रेरित 18:9 र 10 देखिनु त, त्यो लेख्नु है, तपाईँले लेख्नु है। त्यसले गर्दाखेरि प्रार्थनामा त्यो मान्छेले दर्शन देख्छ जो मान्छे आत्मामा प्रार्थनामा डुब्छ। त्यसै कहाँ देख्छ हौ दर्शन? दर्शनले मान्छेलाई डोर्याउँछ, दर्शनले मान्छेलाई अगुवाई गर्छ, दर्शनले मान्छेलाई एकीकृत गर्छ, दर्शनले मान्छेलाई सफलतामा डोर्याउँछ। तर दर्शन सफलतामा डोरिनुको लागि दर्शन पाउनु पर्यो, दर्शन पाउनुको लागि आत्मामा डुब्नु पर्यो हजुर। त्यसै म आज प्रभु तपाईँलाई धन्यवाद छ, म तपाईँको शरणमा आएँ, लु सबै कुरा दिन तपाईँको, रात पनि तपाईँको, मलाई सहायता गर्नु हुँदैन। त्यसरी आत्मामा गएको गएकै एकोहोरो भएर प्रभुलाई सम्झेको छ, वचनलाई सम्झेको छ, आफ्नो गल्ती क्षमा मागेको छ, आत्मालाई सहायता, पवित्र आत्मालाई सहायता गर्नु भनेको छ। हो, 5 मिनट 10 मिनट भयो, 45 मिनट भयो, 1 घन्टा भयो, 1.5 घन्टा भयो, 2 घन्टा गएको गएकै। म तपाईँलाई भनौँ, धेरैचोटि म प्रार्थना गर्दै गर्दा प्रभुले कुमार यो गर, यो गर, यो गर भन्छ। म त्यस्तो जान्ने मान्छे होइन, म त्यस्तो माइन्ड भएको मान्छे होइन, मलाई थाहा छ त्यो। तर जब म आफै जान्दिनँ, त्यसले गर्दाखेरि मैले धेरै जिम्मेवारी लिनुपर्नेछ। प्रभु मैले कसरी काम गरौँ भनेर चाहिँ म बिहान उठेर चाहिँ करिबन करिबन तपाईँलाई भन्दै गर्दाखेरि होइन, त्यो नभनौँ, निकै लामै प्रार्थना गर्ने कोसिस गर्छु म। कुरा बुझ्नु नि, देखाएको होइन, तपाईँलाई भयङ्कर भैटो बोलेको होइन, तर के छ भन्दाखेरि चाहिँ उत्साह दिएको। अनि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि मलाई कैयौँ कुरा सम्झाउनुहुन्छ, त्यतिखेर म कापी निकालेर त्यतिखेर लेख्छु, प्रार्थनामा डुब्छु, एकोहोरो हुन्छु, लेख्दै गर्छु, यो यो गर्नुपर्ने छ, यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ। अनि त्यो आधारमा काम गर्दै गर्दा कतिवटा कुराहरूमा मैले नजानेको कुराहरू त्यतिखेर मैले दर्शन पाउनको लागि आत्मामा डुब्नुपर्छ। दर्शनले के गर्छ अरे नानी? के गर्छ अरे? सफलतामा डोर्याउँछ। दर्शनले के गर्छ अरे?
सफलतामा डोर्याउँछ।
सफलता डोर्याउँछ, मार्गनिर्देशन गर्छ, देखाउँछ, बाटो देखाउँछ, मान्छेलाई एकीकृत गर्छ, मान्छेलाई सामर्थ्य दिन्छ।
मान्छेलाई भाँडिनु दिँदैन दर्शनले, यो कुरा हामीले थाहा पाइसक्यौँ। तर दर्शन पाउनको लागि के गर्नुपर्छ अरे? आत्मामा डुब्नुपर्छ। सबैले भन्नु त, आत्मामा डुब्नुपर्छ,
आत्मामा डुब्नुपर्छ।
आत्मामा डुब्नुपर्छ।
आत्मामा डुब्नुपर्छ।
पावल यसरी नै आत्मामा डुबेको बेला उनले एउटा दर्शन देखे। त्यो दर्शन चाहिँ के थियो अरे? पढिदिनु त नानी, 18:9 र 10।
एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन,
एक रात हजुर पावललाई भन्नुभयो, नडराऊ, बोल्दै जाऊ, चुप नलाग, अन्त गरेर हानि गर्न सक्ने छैन।
किनकि यस सहरमा मेरो धेरै मानिसहरू छन्।
दर्शनमा टक्कै परमेश्वरले बताइदियो। आमेन, आमेन।
आमेन।
दर्शन जो उनी चाहिँ प्रार्थनामा लागेको थिए, एक रात उनी परमेश्वरमा मग्न भएको थिए, त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुभयो? दर्शन दिनुभयो। अनि त्यो दर्शन चाहिँ प्रार्थनामा देखिने दर्शन। कतिजनाले प्रार्थनामा दर्शन देख्नुहुन्छ भनेर मैले हात उठाउनु भन्यो भने तपाईँले कतिवटा देख्नु भएको छ प्रार्थनामा डुब्दै गर्दाखेरि? प्रभुले कोही बेला यता जा, प्रभुले यसो गर, प्रभुले यो नगर भनेको कसैलाई थाहा छ? अब थाहा पाउनुपर्छ, अब चाहिँ थाहा पाउनुपर्छ। आमेन। कतिवटा कुरा सम्झाएर सम्झाएर प्रभुले टक्क सम्झाउनुहुन्छ कतिवटा क्षेत्रबाट। कुरा बुझ्नु नि, कि त आफ्नो गल्ती देखाइदिन्छ, कि त तैँले यसरी काम गर भन्नुहुन्छ, कि त अचानक आफूलाई एकदमै यो गर्नुपर्ने रहेछ भन्ने समझ खुल्छ, होइन? कि त कतिवटा कुरा सम्झना गराउनुहुन्छ, कि त कोही बेला प्रत्यक्ष दर्शनै देख्छ, प्रत्यक्ष नै देख्छ। कोही बेला चाहिँ मान्छेसँग आमुन्ने सामुन्ने हुन्छ वास्तवमा कोही बेला। यस्ता कुराहरू पनि हुँदछन् प्रार्थनामा। अब हामी दर्शन देख्ने हुनु पर्यो। सबैले भन्नु त, म दर्शन देख्ने हुनेछु,
म दर्शन देख्ने हुनेछु।
म दर्शन देख्ने हुनेछु।
म दर्शन देख्ने हुनेछु।
आमेन।
आमेन।
दर्शन किन देख्ने अरे?
सफलतामा बढ्न।
मार्गदर्शन पाउन, नभाँडिन। मैले फेरि पनि भने नि, धेरैचोटि मान्छे, अघि पनि मैले भने, धेरैचोटि मान्छे नि एउटा दर्शन नभएको कारणले गर्दा जीवनमा कहिले सफल हुँदैन। अघि नै मैले भने, घरि एउटा काम गर्छ, घरि एउटा काम गर्छ, एक वर्ष एउटा काम गर्छ, अर्को वर्ष अर्को गर्छ, अनि उसको 30 35 40 वर्ष त्यसरी जान्छ, 40 वर्ष 45 वर्ष पुगेपछि हरेस पो खान्छ त्यहाँदेखि त सक्दिनँ अब त म त सक्दिनँ केही, अनि अन्तिममा सक्दिनँ सक्दिनँ भन्दै त्यसै जीवन बित्छ। समयमा दर्शन पक्रिनु पर्यो, एउटा लक्ष्य पक्रिनु पर्यो, कुरा बुझ्नु, एउटा दर्शन देख्नु पर्यो। अब मैले भने यहाँनिर चाहिँ पावललाई के भनेछ? तिमी नडराऊ। के भन्यो अरे? तिमी नडराऊ। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, यो रातको दर्शन छ, यो सपना हो कि भन्ने जस्तो हुन्छ। यो चाहिँ कतिजनाले यसरी भन्छ, यो सपना होइन, यो देखेको प्रत्यक्ष देखेको दर्शन हो भन्छ। रातमा तिमी नडराऊ, के अरे रातमा प्रभुले दर्शन दिए पावललाई भन्नुभयो, नडराऊ, बोल्दै जाऊ, चुप नलाग, किनकि म तिम्रो साथमा छु। उनले चाहिँ रोममा गएर सुसमाचार सुनाउने दर्शन राखेको थियो। रोमी सत्ताका शासकहरूलाई पनि सुसमाचार सुनाउने कुरा उयो गरेको थिए। विभिन्न खालका बाधाहरू आए, उनको जहाजहरू त्यहाँ पछाडि ध्वस्तहरू भएको छ, विभिन्न कुरा घटनाहरू भएको छ, साँपले टोकेको छ उसलाई, विभिन्न कुराहरू भएको छ। वास्तवमा उसले आफ्नो दर्शनलाई पुरा गर्नको लागि एकोहोरो भएर लागेको छ। त्यतिखेर दर्शनमा चाहिँ परमेश्वरलाई आत्मामा गएर प्रार्थना गर्दै गर्दा परमेश्वरले के बोल्नुभयो अरे? परमेश्वर प्रत्यक्ष आवाज आएछ, प्रभु नै बोल्नुभयो दर्शनमा। हेर्नु त यहाँ के भयो अरे? यो त स्वयं प्रभु येशू नै बोल्नुभएको। के भन्नुभयो? नडराऊ पावल, तिमी बोल्दै जाऊ, बोल्दै जाऊ। त्यसले साहस दियो कि दिएन? दर्शनले आँट दियो कि दिएन? दर्शनले जोस दियो कि दिएन? चुप नलाग, तिम्रो साथमा म छु, कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा तिम्रा धेरै मानिसहरू छन् भनेर परमेश्वरले टक्क बताइदियो के तिम्रो मान्छे छ यहाँ, तिम्रो विरोधी मात्रै म छैन, तिमीलाई साथ दिने मान्छे पनि छ भनेर ठक्क क्लियर उहाँलाई चाहिँ दर्शन दिएपछि उहाँलाई आँट आयो। मान्छेलाई कोही बेला बाहिरी साथ पनि चाहिन्छ नि त, त्यतिखेर कोही पनि छैन जस्तो भयो भने नि मान्छे हरेस खान्छ के, तर कोही न कोही मेरो छ, मेरो पनि मण्डली छ, मेरो पनि कोही दाजुभाइ छ भनेर समाज खुलेको दिन नि प्रभुको विश्वासमा दह्रो भएर त्यो मान्छे बस्छ। आमेन। हेर्नुहोस् है त, एक नम्बरमा कति मान्छेलाई चाहिँ आफ्नो विश्वासमा दह्रो हुनको लागि मेरो पनि परमेश्वर छ, परमेश्वरले मलाई दुःखमा पनि साथ दिन्छ, मेरो आफन्त एकजनाले पनि मलाई साथ दिएन, मलाई त्याग्ला, मलाई केही परवाह छैन, तर मेरो परमेश्वर मेरो साथमा छ भन्ने कुरा दर्शन तपाईँले पाउनुभयो, त्यो महसुस गर्नुभयो भने तपाईँ सारा आफन्तले सारा समाजले विरोध गर्दा पनि आफ्नो परमेश्वरलाई त्याग्नुहुन्न, विश्वासमा दह्रो भएर बस्नुहुन्छ, किनभने तपाईँले दर्शन पाइसकेको छ, परमेश्वरको आवाज पाइसकेको छ। अर्को कुरा चाहिँ परमेश्वरले यसरी भन्नुभयो अरे पावललाई जस्तो, नडरा छोरी, सुनिता बहिनीलाई भन्नुभयो अरे, छोरी नडरा, तँ एक्लो छैनस्, तर तेरो पनि आफन्तहरू छ है, तेरो पनि मण्डली छ, काहीँ न काहीँ परमेश्वरले काम गर्नुहुन्छ भनेर भन्यो भने एउटा एउटा भित्र ढाडस आउँछ क्या वास्तवमा परमेश्वरको काम गर्नको लागि। परमेश्वर दर्शनमा बोल्नुहुन्छ। यसले गर्दाखेरि मैले भने सपना दर्शनमा पनि परमेश्वर बोल्नुहुन्छ। हामी मागौँ, आफ्नो अगुवाईहरू मागौँ। कोही कोही बेला त म यसरी भन्छु, प्रभु मलाई सपनामा बोल्नुहोस्, तपाईँले मलाई मार्गदर्शन दिनु। अर्को कुरा हामी आत्मामा प्रभु मलाई देखाउनुहोस् यो भाइको लागि। धेरैचोटि चाहिँ परमेश्वरको आत्माले चाहिँ हिजो अस्ति एकजना के अरे त्यो हाम्रो बजेन्द्र सिंह भन्ने हाम्रो पास्टरले यसरी भन्नुहुन्थ्यो, यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै उहाँलाई दर्शन म देख्दैछु भन्थ्यो कि उहाँले प्रार्थना। अब त्यो उयो गर्दैछ, म देख्दैछु तपाईँलाई एउटा यस्तो यस्तो तान्त्रिक हानिदिएको, विद्या हानिदिएको रहेछ, लगाइदिएको रहेछ, तपाईँको घरमा यतापट्टि एउटा लोटा राखेको छ, तपाईँको के अरे घरको ढोका उत्तर फर्केको छ, तपाईँको घरमा पस्ने के अरे उसको गेट चाहिँ कालो छ, यो रङको छ, सबै कुरा भनिदिने। सायद कतिवटा कुरा गल्ती उहाँको ठाउँमा होला, कतिवटा कुरा अहिले जेलमा पनि परेको छ उहाँको कुरा। त्यस्तै उहाँको मात्रै होइन, धेरै परमेश्वरको बाइबलले पनि प्रुफ दिन्छ। हामी बाइबलको कुरा पनि गर्नुपर्छ। बाइबलले नै भनेको छ परमेश्वरले दर्शन दिनुहुन्छ। धेरैचोटि परमेश्वरको आत्मालाई एउटा अहिले नाइजेरियन तपाईँको पास्टरहरू पनि निक्लेको छ, घरिघरि म हेर्छु कतिवटा टकटक बताइदिइहाल्छ उहाँले, टकटक किन देखाइदिइहाल्छ परमेश्वरले, यो मान्छेलाई यो यो खालको समस्या भएको छ, यो मान्छेले यसरी प्रार्थना गर्यो, यो मान्छे यी निको हुन्छ भन्छ, उसले प्याट्टै भन्छ पनि त्यतिखेर टक्कै निको पनि हुन्छ। वास्तवमा छक्कै पर्ने, किन भन्दाखेरि परमेश्वरले देखाउँछ त्यसरी। त्यसले गर्दा हामी देख्ने व्यक्ति हुनुपर्छ, हामी दर्शन देख्ने व्यक्तिहरू हुनुपर्छ। आमेन, आमेन। अब तेस्रो कुरा म गरेँ, यसलाई मैले छोडेँ। तेस्रो कुरा चाहिँ मिसनको दर्शनको कुरा गर्नु। हामीले हाम्रो मिसनमा एउटा दर्शन राखेका छौँ। त्यो दर्शनको कुरा म तपाईँलाई सर बताउँदछु। अहिले दर्शनभित्र चाहिँ हाम्रो एउटा चाहिँ एउटा उयो छ, तपाईँको स्टेटमेन्ट छ भन्ने भनाइ छ, अथवा हामी यो स्टेटमेन्ट एउटा के भन्छ त्यसलाई, एउटा दर्शनको दर्शन लेखिएको छ भनौँ न, त्यसलाई लेखिएको छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि हामीले चाहिँ यसरी भन्छौँ, हामीले चाहिँ पुग्नु, जित्नु, तयार गर्नु र पठाउनु, हाम्रो मिसनको दर्शन। अब तपाईँलाई म सर बताउँछु है त, सर। अब के अरे रिच, विन, इक्विप, सेन्ड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पुग्नु, सुसमाचार गर्नु, त्यहाँदेखि के गर्नु भन्दाखेरि चाहिँ उनीहरूलाई विश्वासमा जितेर ल्याउनु, त्यस पछाडि चाहिँ हामीले के गर्नु अरे उनीहरूलाई तयार गर्नु, ट्रेनिङ दिएर तयार गर्नु, त्यस पछाडि हामीले मिसनको लागि पठाउनु, सेवाको लागि पठाउनु। आमेन, आमेन। अब हामी मिसनको दर्शनको कुरा गर्दै रे अफ होप मिसनको दर्शन के छ त भन्दाखेरि हामीले गरेर राखेको दर्शन चाहिँ सबै संसारमा सुसमाचार प्रचार होस्, धेरैभन्दा धेरै मान्छेले बाँचोस्, उनीहरूको आत्मा बाँचोस्, धेरैभन्दा धेरै मण्डली वृद्धि भएर जाओस्, ठाउँ ठाउँमा चर्चहरू सुरुवात होस्। त्यही दर्शनको मुताबिक हामी यसो गर्छौँ, कुनै ठाउँमा एउटै मात्र परिवारले विश्वास गरेको छ भने पनि त्यो ठाउँमा गएर चाहिँ हामी रे अफ होप चर्च भनेर चाहिँ सुरुवात। त्यसो भए रे अफ होप कोहीसँग नमिल्ने हो त? होइन। हामीले आफ्नो दर्शन पक्रेको, यो चाहिँ दर्शन पक्रेको, दर्शन पक्रिँदै गर्दाखेरि चाहिँ एउटा फोकसमा काम गर्नुपर्ने हुन्छ, एउटा के हुन्छ एक्लो भएर काम गर्नुपर्ने हुन्छ दर्शनमा, कुरा बुझ्नुभयो नि। यस कारणले गर्दाखेरि हामीले एकै परिवार, अब लु हाम्रो चाहिँ यहाँनिर चाहिँ पर गएर चाहिँ अस्ति कहाँ पो भन्दै थियो हाम्रो ऊ पर तल्लो गाउँ, कहाँनिर तल्लो गाउँमा, अनि त्यहाँदेखि चाहिँ त्यहाँ पनि एउटा चर्च सुरुवात गर्नुपर्छ होला भन्ने कुरा गर्दै थियो, टाढो भएको कारणले गर्दाखेरि चाहिँ सुरुवात गर्नुपर्छ होला भन्ने कुरा गर्दै थियो हामीले। त्यो चाहिँ एउटा मिसनको के हो, दर्शन हो। अब यो दर्शन अनुसार चाहिँ के गर्दैछौँ अरे नानी, के गर्दैछौँ अरे हामीले? म अब हजुर दर्शनको एउटा चाहिँ दर्शनको काम गर्ने तरिका चाहिँ के छ भन्दाखेरि हाम्रो दर्शन चाहिँ सबै संसारमा हामीले परमेश्वरको राज्य बढाउने, ठाउँ ठाउँमा चर्चहरू सुरुवात गर्ने। त्यो दर्शन पुरा गर्नको लागि चाहिँ हामीले के तरिका अपनाउँदैछौँ भन्दाखेरि चाहिँ स्ट्राटेजी भन्छ यसलाई चाहिँ, रणनीति चाहिँ के गर्दैछौँ हामीले दर्शनभित्र दर्शन पुरा गर्नको लागि रणनीति पनि हुनुपर्छ, त्यसको अलिकति फरक ढाँचा छ, त्यसलाई अलिकति मैले छुइनँ आज समयको कारणले गर्दा। हाम्रो चाहिँ एउटा रणनीति चाहिँ के हो भन्दाखेरि चाहिँ के अरे रिच विन इक्विप सेन्ड भन्नु त सबैले, रिच विन इक्विप सेन्ड, पुग्नु, जित्नु, तयार गर्नु, पठाउनु। यो चाहिँ मिसनको रणनीति हो। हामीले यो तरिकाले अनि हामी कुनै ठाउँमा गएर सुसमाचार गर्छौँ, अनि उसलाई विश्वासमा जित्छौँ, अनि उसलाई ट्रेनिङमा लिएर तयार गर्छौँ, अनि अर्को नयाँ ठाउँमा उनलाई अथवा कुनै परमेश्वरले अगुवाई गरेको ठाउँमा उसलाई पठाउँछौँ, त्यहाँनिर मण्डली सुरुवात हुन्छ। अब यो तरिकाले गर्दै गर्दा यो त भयो हाम्रो मण्डलीको स्ट्राटेजी, मण्डलीको तौर तरिका। हामीले मण्डलीको भिजन चाहिँ के अरे नानी?
धेरैभन्दा धेरै चर्चहरू बनाएर धेरै आत्मा जित्नु र मान्छेलाई उद्धार गर्नु हाम्रो यही हो सबैभन्दा ठुलो दर्शन। येशूको दर्शन पनि यही हो। अन्ततः गएर म तपाईँलाई बताउँछु, अब यो कुराको लागि हामीले चर्चभित्रबाट मात्रै यसरी सुसमाचार गर्न मात्रै हुँदैन। तपाईँलाई बताउँ है, अहिले राम्रो राम्रो सुन्नु है। सुसमाचार मात्रै गर्दा चाहिँ के भन्न थाले भन्दा मान्छेले धर्म प्रचार भन्न थाले। त त्यसो भए हामीले रणनीति अपनायौँ। हामीलाई चाहिँ कसरी हुन्छ, हामीले धर्म प्रचारसँग हाम्रो सरोकार छैन, हामीलाई हामी मान्छे बाँच्नुसँग सरोकार छ, यो देशले उद्धार पाउनुसँग सरोकार छ, हाम्रो मान्छे गरिबीबाट उठ्नु सरोकार छ, हाम्रो मान्छेले अगाडि बढ्नु सरोकार छ। को हाम्रो मान्छे भनेको सबै नेपाली हाम्रो मान्छे, सारा संसारका मान्छे हाम्रो मान्छे हो। वास्तवमा हाम्रो मान्छेले चाहिँ के पाउनु, परमेश्वरको शान्ति पाउन हाम्रो इच्छा छ, यो परमेश्वरको इच्छा हो। त्यसको लागि हामीले सुसमाचार गर्छौँ। तर सुसमाचार गर्दाखेरि नि प्रभुलाई तपाईँले चिन्नुहोस् न भनेर मात्रै गयो भने मान्छेले अब धर्म प्रचार भनेर आरोप लाउन थाले। अब हामीले रणनीति के गर्यौँ, बदल्यौँ परमेश्वरको अगुवाई अनुसार। यस कारणले गर्दा हामीले के रणनीति गर्दैछौँ भने अब हामीले करिबन 5वटा सेक्टरबाट अहिले काम गर्दैछौँ, अझै यो बढ्छ। 5वटा क्षेत्रबाट तपाईँलाई म बताउँ। एउटा स्कुलको क्षेत्रबाट काम गर्दैछौँ, एउटा स्कुलकै क्षेत्रभित्र भए पनि हामी लबाट काम गर्छौँ, कानुन क्षेत्रबाट। हाम्रो नानी खोइ, हाम्रो छोरी कहाँ गयो, भान्जी? पछा ए उनी ल पढ्दैछिन् अहिले, उसले सेकेन्ड इयर अब ऊ गरिसक्यो उनले। हामी कानुनको क्षेत्र, यहाँ सुन्नु है त, यहाँ सुन्नु। अब हामीले हाम्रो नानीहरूलाई एउटा दर्शन पुरा गर्नको लागि परमेश्वर, यो तपाईँ हाम्रो नै दर्शन हो, यो कुरा तपाईँलाई म बताउँ। त्यसले गर्दा के गर्दैछ चर्चले भन्ने कुरा चाहिँ तपाईँले गहिरो सुन्नु बुझ्नु होला। हाम्रो मिसनले के गर्दैछ, ठुलो कुरा यहाँनिर योजना बनाएर हिँड्दैछ। तपाईँलाई यो कुरा जानकारी होस् ताकि यो कुरा बुझेपछि ओहो हाम्रो चर्चको दर्शनमा हामी चर्चमा लागिराख्नु पर्ने रहेछ, विश्वासमा लागिराख्नु पर्ने रहेछ, यस्तो ठुलो योजना पो रहेछ भनेर तपाईँलाई मनमा आओस् भनेर यो कुरा बताएको मैले। तपाईँले आफ्नो तर्फबाट प्रार्थना गरिदिनु होला, सक्नेले साथ सहयोग गर्नुहोला। अब म तपाईँलाई बताउँदछु, एउटा चाहिँ स्कुल दमकमा हामीले चाहिँ झन्डै झन्डै 2068 सालमा एउटा स्कुल सानो एउटा पटेराबाट सुरुवात गर्यो। यो हाम्रो पास्टर बाउलाई परमेश्वरले दिएको दर्शन थियो। त्यो दर्शन आउँदै गर्दा म त केही नजान्ने मान्छे, 10 कक्षा बल्ल बल्ल पास गर्दै थिएँ, कसरी मैले स्कुल सञ्चालन गर्न सक्छु र कसरी हामीबाट यो सम्भव हुन्छ त भनेर हिँडेको मान्छे म। तर परमेश्वरले एउटा समय आएपछि सबै कुरा पुरा गर्नुभयो। अहिले करिबन 450 जना विद्यार्थी भएको क्लास 10सम्म चलिरहेको एउटा ग्रिन वे एजुकेसनल एकाडेमी भनेको चाहिँ रे अफ होप मिसनको एउटा स्कुल छ। 465 जना जस्तो पुग्यो होला अहिले। कुरा बुझ्नुभयो नि? त्यसै गरी अर्को पनि एउटा स्कुल दिनुभयो। अनि त्यो स्कुललाई चाहिँ हामीले त्यहाँनिर त्यो स्कुल चाहिँ बेथेल स्कुल भनेर भनेको छ। हुन त त्यहाँ हाम्रो बच्चा कम्ती छ, 70-80 जना मात्रै छ अहिले। हामीलाई धेरै सङ्घर्ष छ, जे भए पनि स्कुल परमेश्वरले दिनुभएको छ। नोक्सान छ हामीलाई, प्रार्थना गरिदिनु होला। तर पनि तपाईँ हाम्रो मिसनको स्कुल त्यो स्कुलको क्षेत्रबाट के गर्यो? स्कुलको क्षेत्रबाट नि हामीले धेरैचोटि राष्ट्रलाई सहयोग गर्यौँ। तपाईँलाई कुरा बुझौँ, राष्ट्रलाई सहयोग गर्यौँ। कतिजना अब पढ्न नसकेका विद्यार्थीलाई स्कलरसिप दिएको छ। करिबन करिबन कहाँ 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 कसो कसो मिलाएर 60-70 जना जस्तो मान्छेले नानीहरूले स्कलरसिप पढ्दैछ त्यहाँनिर। कुरा बुझ्नु नि, समाजलाई उत्थान गर्ने धेरैजनाको, मेरो पनि मेरो बाउको, के अरे मेरो बाउको सम्पत्ति छैन, तर मेरो पनि बोर्डिङ पढ्ने इच्छा छ भन्ने नानीहरू जो चाहिँ समाजमा अप्ठ्यारो परेर बसेको नानीहरू छन्, ती नानीहरूलाई पढ्ने वातावरण, ती नानीहरू पछाडि गएर परमेश्वरको अनुग्रह पाएर उनीहरूले विश्वास पनि गरेको छन्, उद्धार पनि भयो। त्यो क्षेत्रबाट परमेश्वरको मिसन पुरा मान्छे बाँच्दैछ, त्यहाँबाट परमेश्वरको कुराहरू अगाडि बढ्दैछ। कुरा बुझ्ने? स्कुलबाट केबाट अरे हजुर?
स्कुलबाट।
केबाट अरे?
स्कुलबाट।
स्कुलबाट। त्यसबाट चाहिँ अर्को मैले यसलाई यतिकै छोडेँ। अर्को चाहिँ तपाईँले स्कुलबाट पहिले पहिले चाहिँ क्याथोलिक मिसनहरू आउँदै गर्दा ठुलो ठुलो अहिलेको नेपालमा र विश्वमा राम्रो राम्रो स्कुलहरू सञ्चालन गरेर धेरैभन्दा धेरै मान्छेलाई सहायता गर्ने क्याथोलिक मिसनको स्कुलहरू, ठुलो ठुलो स्कुलहरू छ उनीहरूको। कुरा बुझ्नु नि? सेन्ट जोसेफ, सेन्ट जेभियर्स भन्ने यस्तो भयङ्कर भयङ्कर जहाँ चाहिँ हाम्रो वीरेन्द्र राजाहरू पनि गएर पढ्थे, त्यस्तो स्कुलहरू हामीले भोलि त्यो कन्सेप्टमा काम गर्थ्यौँ ताकि त्यहाँनिर आएर चाहिँ हामीले सुसमाचार त्यहाँ डाइरेक्ट नसुनाए पनि काहीँ न काहीँ हाम्रो प्रेम देखेर पनि उनीहरूले विश्वास गरोस्। त्यहाँबाट भोलि गएर हाम्रो मान्छे धेरैजना स्कुलबाट प्रभुमा विश्वास गरेका छन्। त्यसरी हामी अर्को कुरा चाहिँ ल भनेको चाहिँ कानुन पढेर हाम्रो कानुनी क्षेत्रबाट हामीले काम गर्दैछौँ। अहिले हाम्रो नानीहरू पढ्नुपर्छ, कोही कानुन पढ्नुपर्छ, कोही बिजनेस पढ्नुपर्छ, कोही साइन्स पढ्नु पर्ला, विभिन्न पढ्नु पर्ला। तर अब लको क्षेत्रबाट पनि हाम्रो इन्डियामा अहिले कतिजना ल पढ्दैछन्, नानीहरू पनि यहाँ ल पढ्दैछ, अर्को एउटा नानी पनि ल पढ्दैछ। ल पढेर चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ यहाँको कानुन नबुझेको कारणले गर्दा त क्रिस्चियनलाई हेपेको हेपै गरेको। यहाँ कानुन बुझेर राम्रो राम्रो कानुनविद चाहिँ हाम्रो मान्छेहरू छ भने यहाँनिर उनीहरूले सिधा के गर्न सक्दैन, उनीहरूले आक्रमण गर्न सक्दैन। ताकि हामी कानुनबाट पनि अन्यायमा परेका मान्छेलाई चाहिँ वकालत गर्दै कानुनबाट चाहिँ उनीहरूलाई उद्धार गर्न थाल्यो भने ती मान्छेले येशूलाई विश्वास गर्छन्। वास्तवमा एउटा न्यायिक काम पनि हुन्छ, अन्यायमा परेको मान्छेले न्याय पनि पाउँछ, न्यायमा पाएको मान्छेले परमेश्वरलाई विश्वास पनि गर्छ। कति धेरै अन्यायमा परेको छन् र यो देशमा तपाईँलाई थाहा छ नि। यस्तो काम गर्दैछौँ परमेश्वर। त्यसले गर्दा एउटा दर्शनमा तपाईँहरू युथहरू, जवानहरू त्यसै यताउता दर नदौडिनु होला, त्यत्तिकै अन्धाधुन्दा नकुद्नु होला। पास्टरहरूसँग सोध्नु, पास्टरसँग सल्लाह लिनु, के गर्ने पास्टर भयो, मैले के गरौँ, कसो गरौँ। अनि उहाँ पास्टरले हामीलाई सोध्नुहुन्छ, अनि हामी केही कुरा सल्लाह दिन्छौँ, हामीले नजानेको कुरा हाम्रो गुरुहरूलाई सोध्छौँ, अनि त्यो सल्लाह आएर त्यसमा चाहिँ तपाईँ एकोहोरो भएर लाग्नु होला, त्यसमा तपाईँ त्यो दर्शनमा हिँड्नु होला। अनि हेर्नु त म कहाँ पुग्छ, तपाईँको लाइफ कहाँ पुग्छ, होइन, तपाईँद्वारा कति मान्छेले आशिष पाउँछ होला। यसले गर्दा यस्तो ठुलो योजना राष्ट्रलाई परिवर्तन गर्ने योजनाहरू यहाँनिर ल्याइरहेको छौँ। तपाईँले बुझ्दैछ, पक्कै पनि बुझ्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। अर्को कुरा हेल्थ भनेको चाहिँ तपाईँको चाहिँ अर्को तेस्रो पोइन्ट, तेस्रो क्षेत्र चाहिँ हामीले तपाईँको स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। स्वास्थ्यमा कतिजना हाम्रो बिएससी नर्सिङ भन्दैछ, अहिले बिएससी नर्सिङ पढ्दैछ। बिएससी नर्सिङले चाहिँ अनि अरू चाहिँ सानो नर्सहरूलाई पढाउँछ उनीहरूले चाहिँ। त्यहाँदेखि हाम्रो कतिजना डक्टर पढ्दैछ, डक्टर पढ्दै गरेको चाहिँ कोही एमबिबिएस गर्दैछ, कसको कोही तयारी गर्दैछ। त्यहाँबाट भोलि गएर हामीले हस्पिटलहरू सुरुवात गर्ने, हस्पिटल सुरुवात गरेर चाहिँ कैयौँ मान्छे मृत्युको मुखमा पुगेको मान्छेलाई चाहिँ हस्पिटलमा प्रार्थना गर्दा के अरे औषधिले मात्रै हुँदैन, भूतप्रेत लागेको मान्छेलाई औषधिले निको पार्दैन, त्यो मान्छे मर्छ। त्यतिखेर हाम्रो हस्पिटल छ भने राम्रो राम्रो हस्पिटलमा हामी प्रार्थना पनि गर्छौँ, हामी क्रिस्चियन भएको कारणले गर्दा उपचार पनि राम्रो दिन्छौँ, सेवा सुविधा पनि दियो भने धेरै मान्छेहरू त्यहाँबाट निको पनि भएर जान्छन्, ती मान्छेले परमेश्वरलाई विश्वास गर्छन्। आमेन। धेरै मान्छे यो योजना छ। अनि त्यसले गर्दा कुरा मात्रै योजना मात्रै होइन, पढिरहेछन् हाम्रो नानीहरू, पढिरहेछन्। कुरा बुझ्नु नि, हाम्रो नानी एउटा चाहिँ माथि के अरे नोबेल मेडिकल कलेजमा एकजना पढ्दैछ, अरू उता तयारी गर्दैछ इन्डियामा। कतिजना नानीहरू बिएससी नर्सिङ इन्डियामा गर्दैछ, यहाँ पनि तयार भइरहेछ। स्कुलको क्षेत्र पक्र्यो, अर्को क्षेत्र कहाँ पक्र्यो रे, अर्को क्षेत्र कुन पक्र्यो रे? कानुनी क्षेत्र पनि हामीले हेर्दैछौँ, पढ्दैछ, हाम्रो नानीहरू अगाडि बढ्नुपर्छ। तर लपन छपन गरेर बिचमा यताउता अल्याङ काल्याङ नगर्नु। एउटा हाम्रो भान्जीहरू पढ्दैछ नि, एक कुरो मैले अस्ति पनि भने, काठमाडौँमा पढ्दै जाँदाखेरि नानी अर्काको साथीहरूको सँग नबस, तिमी भयो भने चर्चमा बस, कोही साथीभाइको कि त चर्चको छेउमा बस, लिएर बस्यो भने भरे त्यस्तै हुन्छ समाजमा, के हुन्छ कसो हुन्छ, साथीभाइले त्यो दर्शनै भाँडिदिइहाल्छ। अनि संसारमै लाग्छ कोसँग कहाँ के हुन्छ, अनि कोही प्रेममा भन्छ केमा भन्छ, फुत्तै बिहा गरेर जान्छ, कहाँ दर्शन, उहिले कहाँ हरायो हरायो दर्शन। त्यसले गर्दा नानीहरूलाई गाइड गरेको हेर्नुहोस् है त यो कुरा। अनि स्कुल हेल्थ के अरे हेल्थको तपाईँको क्षेत्रबाट चाहिँ काम गरिरहेको छौँ। अनि अर्को कुरा तपाईँलाई म बताउँ, अर्को चाहिँ बाइबल कलेजको क्षेत्रबाट अहिले कतिजना, हालेलुया, अलिक उच्च स्वर, अलिकति धेरै एकदमै तपाईँ डिपमा गएको हो कि निन्द्रामा गएको? हालेलुया, कुरा बुझ्नुभयो नि, यहाँ सुन्नु है त।
हालेलुया।
अब अर्को कुरा चाहिँ म तपाईँलाई सट्ट अन्तिममा भन्दैछु। अर्को कुरा चाहिँ हामी बाइबल कलेजको क्षेत्रबाट काम गर्दैछौँ। बाइबल कलेज कतिजना पढिरहेछ अहिले, कोही तपाईँको चाहिँ बिटिएच गर्दैछ, कोही मास्टर गर्दैछ। म आफै पनि यसो जानी नजानी भए पनि दुःख गरेर पढ्दैछु होइन, साथ सहयोग लिएर भए पनि म आफै पनि मास्टर पढ्दैछु। त्यस पछाडि यतापट्टि गएर त तपाईँको चाहिँ कोही एमटिएच गरेर मास्टरभन्दा माथि गयो, कोही पिएचडी गरेर डक्टर गर्न गएर जाँदैछन्, कोही जर्मनीतिरको कुरा हुँदैछ, कोही अमेरिकातिर गइरहेको छ। यस्ता धेरै योजनाहरू छ हामीभित्र। त्यसले गर्दा तपाईँ र म कहाँ छौँ भन्ने कुरा अन्यल नहौँ। हामी धर्म कर्म मात्रै यहाँ गर्दैछौँ, सङ्गतिमा भेला भएर यसो आराधना मात्रै गर्दैछौँ, यो पनि सबैभन्दा ठुलो कुरा यो पनि। तर समाजमा राष्ट्रमा परिवर्तन ल्याउने यस्तो कुराभित्र मिसन अगाडि त्यो दर्शन लिएर अगाडि बढिरहेको छ। हालेलुया। जवानहरू बढ्नुपर्छ, जवानहरू याद गर्नुपर्छ, तपाईँले यो कुरा बुझ्नुपर्छ। यो कुरा बुझेन भने आफ्नो अगुवालाई सोध्नु, स्थानीय अगुवाहरूलाई। सो उहाँहरूले हामीसँग कुरा गर्नुहुन्छ, हामी बस्छौँ, सल्लाह गरौँ। हिजोको मिटिङ पनि त्यही कुरा हो, एक किसिमको कसरी बढ्ने, हाम्रो नानीलाई कसरी बढाउने, के हो त? हामी क्रिस्चियन धेरै मान्छे बनाउनुको लागि हाम्रो योजना होइन, हाम्रो मानिसले उद्धार पाउनुपर्छ, नेपाली जातिले अब विकास पाउनुपर्छ, आशिष पाउनुपर्छ। त्यसको लागि मान्छेको चेतना त खुल्नु पर्यो नि, ईश्वरीय चेतना त आउनु पर्यो नि। आमेन, आमेन, आमेन। अब अन्तिममा मैले के भने, बाइबल कलेजहरू, बाइबल कलेज पढेर आएर चाहिँ हामीले के गर्दैछौँ, चर्चहरू प्लान्टिङ गर्दैछौँ, पास्टरलाई सिकाउँदैछौँ होइन, विभिन्न कुराहरू गर्दैछौँ। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै चर्च प्लान्टिङ गर्ने कुरामा म तपाईँलाई फेरि पनि बताउँ, हाम्रो चर्च प्लान्टिङ गर्दाखेरि चाहिँ 5-7वटा हाम्रो समितिहरू छ यो चर्चभित्र पनि। अब तपाईँलाई बताउँ एक दुईवटा कुरा, 5-7वटा समिति मध्येमा एउटा हो पास्टर समिति, मेन नेपालभरिको पास्टर जसलाई सिपिसी भन्छ, एउटा समिति भयो। सबैले भन्छ एक, सबैले भन्नु न एक, हात उठाएर भन्नु त एक। के हो त्यो चाहिँ, के हो? CPC, central pastor committee. Central pastor कमिटीले पास्टरलाई केयर गरेको छ, पास्टरलाई खेदो गरेको, खेदो त नभनौँ, पास्टरलाई के गरेछ तपाईँको चाहिँ पछ्याएको पछ्याएको छ। पास्टरलाई चाहिँ कहाँ छ तपाईँ पास्टर, के गर्दैछ पास्टर भनेको भनेको सिबिसीले। दोस्रो नम्बरमा आमा दिदीबहिनी सङ्गति, आमा दिदीबहिनी सङ्गतिको चाहिँ नेसनल समिति पनि छ, लोकलमा पनि समिति छ। कुरा बुझ्ने, लोकलबाट नेसनलले लोकललाई प्रेसर गर्छ, मतलब आशिष पुर्याउँछ, सिकाउँछ, लोकलले फेरि अरू सबै आमालाई सिकाएको सिकाएकै। यो तपाईँले पक्रिनुपर्छ। अब कतिवटा कुरा तपाईँलाई बिस्तारै भनिँदै भनिँदै गइन्छ, यो कुरा पक्रिनु पर्छ। अर्को युथको समिति, हिजो युथको मिटिङ यहाँनिर गयो, बाइबल कलेजको कुरादेखि लिएर चाहिँ आएर म चर्चसम्म आउँदै, चर्च प्लान्टिङको कुरा आउँदैछु। त्यसपछि चाहिँ यहाँबाट युथहरू आए, युथहरू पढ्ने पढ्दैछन्, गर्ने गर्दैछन्, युथहरूलाई उत्साह दिएको दिएकै छ, दिएको दिएकै छ। त्यसले गर्दा युथहरू अगाडि बढेछ। हाम्रो देशमा युथहरू धेरै चाहिँ विदेश गएको गएकै छ, विदेश गएको छ। विदेश गएर के गर्नु? हिजो मैले जस्तो त्यो 45 डिग्री घरमा घाममा चाहिँ तपाईँको चाहिँ त्यो लट्ठा तान्नु, शिक्षा छैन, केही टेक्निकल केही कुरा पनि सिकेको छैन, के गर्नु त? लेबर काम गर्नु बाहेक अर्को के उपाय छ त? तब हाम्रो मान्छेहरू शिक्षित हुनुपर्छ, अगाडि बढ्नुपर्छ। युथले त्यो कुरामा फोकस गरेर त्यो दर्शन दिएकै छ। त्यसले गर्दा हाम्रो नेसनल पनि युथ समिति छ, लोकलको पनि युथ समिति तयार गरेको छ। लोकलको युथ समितिले 5-7 जनाको समिति लोकलको समिति हुन्छ, त्यो समितिले सबै युथलाई कभर गरेको गरे, को आयो को आएन, को कति पढ्दैछ, को कहाँ गयो, कसले के प्लान गरेर हिँड्दैछ, त्यो तपाईँले रेकर्ड राखेको राखेको गर्नुपर्छ। युथहरू तल पनि स्थानीय चर्चमा जागेको जागेकै, माथिबाट चाहिँ नेसनल समितिले तपाईँको चाहिँ सेवा पुराको पुराकै सिकाएको सिकाएको, तालिममा बोलाएको बोलाएकै, यसरी काम हुँदैछ। अब त्यहाँदेखि अर्को कुरा चाहिँ चिल्ड्रेन फेलोसिप, बच्चाहरूलाई चाहिँ यहाँ तालिम, बच्चाहरूको नेसनल समिति छ हाम्रो 5-7 जनाको, 7 जनाको, अब यो 8 जना 9 जना 10 जना 11 जना पनि पुग्छ भोलि पर्सि। त्यसपछि बच्चाहरूको पनि यहाँ समिति छ, बच्चाहरूको समितिले पनि फेरि बच्चाहरूलाई को बच्चा आएन, को बच्चा बिमारी छ, को बच्चा, बच्चाले बच्चालाई हेर्ने हो यहाँको समितिले, तपाईँको 7 जनाको समितिले। यदि 7 जना छैन भने 2 जना 3 जना जतिजना छ, बच्चा को आएन, अनि बच्चाको घरमा भिजिट गएको, किन आयो, बच्चालाई हेर्न आयो। आमाहरू कति खुसी हुन्छ, मेरो नानीको लागि नानीहरू ऊ दिदीबहिनीहरू आएछ, कति खुसी हुन्छ। त्यहाँदेखि बच्चाले बच्चालाई केयर गरेको गरेकै, बच्चाहरू सानैमा मान्छे नानीहरू बिग्रिरहेको हुन्छ, नानीहरूले चाहिँ बाहिर खेल्ने, मोबाइल खेल्ने, अन्य कुरा, तर त्यो नानीलाई समेट्यो भने त्यो नानी गलत बाटोमा पुग्नबाट बाँच्छ र त्यो नानी भोलिको के हुन्छ, भोलिको एउटा परमेश्वरको दास, परमेश्वरको राज्यको काम गर्ने एउटा व्यक्ति बनिन्छ। आमेन। त्यसै कारण बच्चाको बच्चाले गर्दैछ, तपाईँको आमाको आमाले गर्दैछ, तपाईँको यतापट्टि चाहिँ युथको युथले। अब क्वायरको पनि हाम्रो समिति छ एउटा, क्वायरले पनि क्वायरले गाउने बजाउने व्यक्ति तयार गरेको छ। आराधना गर्दाखेरि यहाँनिर चाहिँ अभिषेक फुकेर आओस्, आराधना गर्दाखेरि यहाँ स्वर्ग खोलिएको होस्, आराधना गर्दाखेरि मान्छे यहाँ छुटकारा होस्, चङ्गाइ होस्, निको होस्, त्यस्तो खालको अभिषेक भएको व्यक्तिहरू तयार गर्नको लागि आराधनाको समिति यहाँ तयार भएको भएकै छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्दछ। थुप्रो कुरा मिसनले गरिरहेछ, त्यो मिसनको भिजन हो। अन्तत गएर यसको एउटै गोल, एउटै उद्देश्य चाहिँ मान्छेहरू बाँच्नुपर्छ। अन्तमा तपाईँलाई बताउँ, त्यहाँदेखि चाहिँ अन्तमा गएर के हुँदैछ भन्दाखेरि चाहिँ लास्टमा गएर चाहिँ तपाईँको चाहिँ अब प्रार्थनाको समिति पनि छ, अर्को बाउको समिति पनि यहाँ हाम्रो बाउको प्रतिनिधित्व गरेर चाहिँ हाम्रो बलरामजी आउनुभएको छ। हिजो बाउको पनि एउटा मिटिङ भइसकेको छ। यसरी काम गर्दैछ। त्यस पछाडि हामी अगाडि जाँदै गर्दाखेरि अब हामीले लोकसेवा आयोगबाट हाम्रो नानीहरू कतिजना लोक पढ्ने, बेसरी ब्याचलर गर्ने, डिग्री गर्ने, के गर्ने, लोकसेवा भेट्ने। लोकसेवा भेट्दै गर्दाखेरि सरकारी जागिरहरू पुग्छ, कोही इन्सपेक्टर होला, कोही डिएसपी होला, भोलि गएर कोही विभिन्न ठाउँमा होला, कोही सिद्धि होला। त्यसपछि त्यस्तो ठाउँमा पुगेपछि चाहिँ हाम्रो मान्छेहरूले अन्याय र अत्याचार रोक्छ, त्यहाँ भ्रष्टाचार रोक्छ। यो देशको उत्थान तब हुन्छ। आमेन। यो देशको उत्थान तब हुन्छ। त्यहाँ त्यो क्षेत्रबाट हामीले काम गरिरहेको छौँ अनि उत्साह गरिरहेको छौँ। यस कारणले गर्दा हाम्रो नानीहरूलाई बाउआमाले एकदम पढ्न फोकस गर्ने हो, नानीहरूलाई बाउआमाले एकदम पढ्न फोकस गर्ने। त्यसपछि सकेन, बाउआमाले पढाउनै पढाउनै सकेन, जति बाउआमा फेरि बसिरहेछ मिसनले पढाइदियोस्, पिटिकै नभन्नु, पिटेको भन्नु हुँदैन होइन। तर बाउआमाले दुःख गरेको गरेको छ, सेवाकाईमा बढेको बढेको छ। एउटा कुरा दुःख गर्नु, अर्को सेवाकाईमा बढ्नु। सेवाकाईमा लागेको लागेको छ, दुःख गरेको छ, तर छोराछोरीलाई पढ्न पुगेन भने, पढ्न सकाएन भने उनको क्षमता छ। हामीले के सक्छौँ? सरकारी स्कुलमा, राम्रो स्कुलमा होला, भयङ्कर लाखौँ लाखौँ पढ्ने स्कुलमा भन्दैनौँ, तर जति सक्छ त्यसमा चाहिँ हामी हाम्रो नानीलाई पढ्न उत्साह गर्नुपर्छ। त्यहाँ सकेन भने नानीको क्षमता के छ, नानी कुन विषयबाट पढ्न चाहन्छ, त्यसमा हामी पनि पछाडिबाट ब्याक सपोर्ट गर्छौँ। आमेन। अनि हाम्रो नानीहरूलाई यो चाहिँ हो मिसनको भिजन, जसले गर्दा विभिन्न क्षेत्रबाट परमेश्वरको राज्य अगाडि बढोस्। परमेश्वरलाई धन्यवाद होस्। मैले यसले मिसनले के, भिजनले के गर्छ अरे नानी? भिजनले तब हामीले राखेको गोल उद्देश्य पुरा हुन्छ, मानिसहरू भाँडिन पाउँदैनन्, मानिसहरू एकीकृत हुन्छन्, सबै एकजुट हुन्छन्। अनि यो देश जित्नको लागि, यो देशमा परमेश्वरको विकास आउनको लागि, यो देशमा परमेश्वरको आशिष आउनको लागि धेरै टाइम लाग्दैन है हजुर। यो कुरा चाहिँ तपाईँहरूले हामीले बुझ्नुपर्छ। हालेलुया। मैले आज तिनवटा मिसन भिजनको कुरा गरेँ। एउटा भिजन के अरे? सपना दर्शन एउटा होइन, अर्को चाहिँ के हो?
दर्शन, प्रार्थना।
प्रार्थनामा देखिने दर्शन, अर्को चाहिँ मिसनको दर्शन। तिनवटा कुरा गरेँ। मिसनले के गर्दैछ त्यो कुरा मैले तपाईँलाई बताएँ, कसरी काम गर्दैछ भन्ने पनि बताएँ। अब हामी मिसन पनि हाम्रो परिवारलाई अगाडि उठाउनको लागि हामी तयार छौँ, तर तपाईँहरू हामी एकै आफ्नो तरिकाले यता उता भाँडिएर नहिँडौँ। प्रभु येशूले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। आजको वचन मैले यहीँनिर राखेँ।
पक्कै पनि यसलाई गहिरो तरिकाले पक्रिनुहोस्। यसको लागि अब अगुवाहरूसँग सरसल्लाह गर्नु, बाबुहरूले सरसल्लाह गर्ने, दुःख गर्ने, के गर्ने, मेहनत गर्ने, अलिकति पैसा कमाउने, नानीहरूलाई अगाडि बढाउने, अनि त्यहाँदेखि मिसनको भिजन लिएर चाहिँ अगाडि बढ्ने, यो कुरामा तपाईँहरू हामी फोकस गरौँ। आउनुहोस्, अब हामी प्रभु भोजमा जानेछौँ। प्रभु भोजमा लगत्तै त्यस पछाडि चाहिँ प्रभु भोज सकिसकेपछि एउटा हाम्रो मलाई अहिले सम्झना गराइदिनु होला, हाम्रो उहाँ दाजुहरू यसरी विश्वास गरेर बिचमा अलिकति केही उहाँको केही समस्या भएको रहेछ, अनि के गर्नुपर्ने भन्ने कुराहरू बुझ्यो होइन हाम्रो दाजुहरू। अनि उहाँको लागि हामी छोटो प्रार्थना गरिदिन्छौँ अनि आज सक्छौँ। हाम्रो यहाँबाट पनि कतिजना जानुपर्ने छ। छोटो रूपमा आउनुहोस्, सिधै हामी प्रभु भोजमा जानेछौँ।